ओम श्री परमात्मने नमः। श्रीमद् भागवत गीतामा अनमोल भनाइहरू यस प्रकार रहेका छन्। यी भनाइहरू हाम्रा घर व्यवहारमा उतार्न सक्दा जीवन वास्तवमा बदल्न सक्छ। राक्षसको विनाश गर्ने, हिंसाको नष्ट गर्ने, ज्ञान पोषण दिने ग्रन्थका वाणीहरू बोलौँ। हामीले कुनै काम गर्दा सचेत र सोच विचार गरेर गर्नुपर्दछ। ब्रह्मनिष्ठलाई सद्ज्ञानी सम्पदा, क्षत्रियलाई पराक्रम रूपी सम्पदा र वैश्यलाई धन ऐश्वर्य प्रदान गरेर आयु वृद्धि गराउँदछ। कसैलाई पीडा नदिनु, कसैमाथि रिस राग नराख्नु, सकेसम्म सबैमाथि सहयोगीको भावना राखौँ। हामी निर्बाध रूपले प्रवाहित जल धाराको जस्तो शाश्वत सत्यका मार्गमा सदैव लागौँ। कसैलाई सानो ठुलो, कसैलाई धनी गरिब नठानी सम्मान व्यवहार गरौँ। परमात्माको भजन यानि ध्यान गर्दा कुकर्म पापबाट बचिन्छ। सबैको चाहना नै हुन्छ सुखी जीवन जिउन, तर आफ्नै कर्मको फल पाइन्छ। भगवान ऐश्वर्यशाली हुन्, आफ्नै स्वजन ठानी हामीलाई धन धान्यले समृद्धि गराउनुहुन्छ। भगवानले धन धान्यले समृद्धि हुनबाट वञ्चित कहिले गर्नुहुन्न। करुणाको अर्थ सबै प्राणीप्रति दया गर्नु हो। अरूसँग कुकर्म गर्ने मानिस अन्तमा दण्डित नै हुन्छन्। कसैको कुभलो र खराब होस् भन्ने सोच कदापि गर्नु हुँदैन। आत्मा शुद्ध, देह शुद्ध भएर भगवानको सेवा गरी हामी प्रसन्न र आनन्दित हौँ। कसैको हानि नगर्ने मानिसले जसले दुःख दिन्छ त्यसले ठुलो दुर्घटनाको शिकार हुनु पर्दछ। पितृदेवहरूले दक्षिण दिशामा रही रक्षा गरिरहनुहुन्छ। खराब मानिसको सङ्गतमा लागेपछि एक दिन अवश्य फसिन्छ। परमात्माले आत्मशुद्धिलाई पुत्र पौत्र, धन धान्य र स्वर्ण आदि प्रदान गर्नुहुन्छ। जो मानिस सत्य र मङ्गलकारी मार्गमा हिँडेको हुन्छ त्यस्ता मानिसलाई खुट्टा तान्ने धेरैले प्रयास गर्दछन्। जुन मानिसको मन पूर्ण रूपले शान्त हुँदैन त्यस्तो मानिसले आफ्ना उद्देश्य पनि प्राप्त गर्न सक्दैनन्। जन्मले होइन कर्मले मानिसको बारेमा बुझिन्छ। विभूतिले भगवानको शक्ति ऐश्वर्य बारेमा बुझिन्छ। जागरुकताको अभ्यास गर्नुपर्दछ, जागरुकता युक्त हुनुपर्दछ। सृष्टि हुनुभन्दा पहिले भगवानले आफ्नो विस्तारद्वारा पुरुषको अवतार धारण गरी अनेकौँ कुराको सुरुवात गर्नुहुन्छ। जसले सबैभन्दा बढी पुण्य प्राप्त गर्छ त्यही व्यक्ति धर्मको अधिकारी पनि हुन्छ। मानिस अति बुद्धिमान, ज्ञानी, मन र बुद्धि उनै प्रेरक सविता देवमा योजित गर्दछन्। जीवनमा कसैको जीवन बचाउनु त्यही नै स्वच्छ ठुलो धर्म हो। धर्म धारण गर्ने अनुशासित गराउने मार्ग पनि हो। जसले खराब काम गर्दैनन् र कसैलाई हानि पुर्याउँदैनन् उही नै ज्ञानी हो। कुटिल आचरण भएका शत्रु पापीबाट पर हुनुहोस्। जुन मानिसले एक पटक मात्रै भए पनि धर्मको अतिक्रमण गर्छ भने त्यसले कुनै पनि बेला नराम्रो कर्म गर्न सक्छ। आफ्नै पराक्रमले शत्रुलाई परास्त गर्ने कोसिस गर्नुपर्दछ। जुन मनलाई हामी स्वीकार्न चाहन्छौँ ती हितकारी हुन् या होइनन् बुझौँ। मन्दिरमा पशुवधको निम्ति होइन, मानव जीवन उकास्न र स्वस्थकर बन्नको लागि पशुको रचना भएको हो। जसले खराब कर्मका लागि सल्लाह दिन्छ त्यो मानिस मित्रको कोटीमा पर्दैन। हामीले आकाशमा रहेको सूर्य देवतालाई सहजतापूर्वक देख्न सक्छौँ, तर मानवको गुण बारेमा बुझ्न त्रिनेत्र चाहिन्छ। जहाँ सन्त बसेका छन् त्यहाँ गई उहाँलाई प्रभावित गरौँ। जसले मैत्री भावनाको कदर गर्छ, सबैप्रति दयालु बन्छ, उसलाई मिठो निद्रा लाग्छ। समस्त पृथ्वी, वन र पशु प्राणीमा भगवानको विस्तार छ। जसमा सत्य, शील, करुणा, सत्यम, संयम, शुद्धि तथा बुद्धि छ त्यही मानिस सन्त समान हुन्छ। भगवानले भक्तहरूलाई सत्कर्मका मार्गबाट सबैतिरको वैभव परिपूर्ण रूपमा प्रदान गर्नुहुन्छ। जो सत्यको बाटो हिँड्छ त्यही मानिस सुखी जीवन बिताउँछ। भगवानले श्रेष्ठ गुणले युक्त पूजा दिव्य गुण सम्पन्न तेजस्वी समर्थ मानिसलाई परिपूर्ण गरिदिनुहुन्छ। हामीले मन, वचन र कर्मले अरूसँग परस्पर सद्भाव राख्नु पर्दछ। भगवानले दिव्य साधकलाई सही मार्गमा सदुपयोग गर्नुहुन्छ। जो मानिस रूपमा नराम्रो हुन्छ त्यसैले राम्रो व्यवहार पनि गर्दछ। हाम्रो जीवन देवताको आशीर्वादले यज्ञ कर्ममा समर्पित होस्। जसले बाहिरी रोगीलाई सेवा गर्छ उसले बुबा आमाको पनि सेवा गरेको हुन्छ। देवताको प्राण वायुसँग सम्बन्ध हुन्छ, त्यसैले अनुशासनको पालना कर्ता हौँ।
जसले शान्ति पद प्राप्त गर्न चाहन्छ ऊ अभिमानी पनि हुँदैन। ऐश्वर्यशाली देवता योजकका शरीरका लागि अनुकूल र प्रिय बनेर रक्षा गर्नुहुन्छ। सत्कर्मले योजकहरूलाई सुख विस्तार गर्ने यज्ञको साधनहरू हुन्। आफ्नो प्रतिबिम्ब देख्न भाँडोको पानी सफा हुनु नै पर्दछ। हाम्रो हृदय बालकको जस्तो हुनुपर्दछ। भक्तहरूलाई मन, वाणी र प्राणले उत्कृष्टता प्राप्त गराउनुहुन्छ। जुन वस्तुको जन्म भयो त्यसको नाश अवश्य हुन्छ। प्राणीको स्वभाव नै मृत्यु हो। त्यसैले जीवन अमूल्य छ, खेर नफ्यालौँ। मातापिताले जसरी सर्वस्व खर्च गरेर आफ्ना सन्तानलाई पाल्दछन्, त्यसै गरी समस्त जीव प्राणीप्रति मैत्री भाव राख्नु पर्दछ। भक्तको आचरण सधैँ सुखदायी हुन्छ। जसको चित्त काम विकारले व्यग्र हुन्छ उसलाई हित अहितको ज्ञानै हुँदैन। भक्तले रिस डाहा गर्ने, असत्य बोल्ने, ढाँट्ने, छल्ने, दोषारोपण गर्ने जस्ता निन्दनीय कर्म हटाउनु पर्दछ। जुन घरको खम्बा कमजोर छ त्यो घर असुचित ठान्नु पर्दछ। सत्कर्म गर्नका लागि हाम्रा अन्तःकरणलाई दिव्य प्रेरणा प्रदान गर्नुहुन्छ। जसले आफ्नो मनलाई थाम्न सक्दैनन् त्यो मानिसको कर्म विकारग्रस्त हुँदै जान्छ। इन्द्रिय शक्ति बढाउने र आनन्दवर्धक प्रभाव भगवानसँग छ। हामीले अर्कालाई फसाउनुभन्दा स्वयं फस्छ। जसरी माकुराले अर्कालाई फसाउनको लागि जाल बुन्छ तर आफै फस्छ। आमाले आफ्ना छोराछोरीलाई अँगालोमा लिए झैँ हामी अग्निदेवताको सामु झुक्नु पर्दछ, जसको आउने जाने मार्ग हामीलाई थाहा छैन र जसको आरम्भ र अन्त हामी देख्न सक्दैनौँ, त्यसको चिन्ता शोक नगरौँ। आँतबाट निस्केको र चित्तबाट शुद्ध गरेको तेज धारा खुसीको नदी झैँ आनन्दले बग्दछ। ब्राह्मण जो हो न त मर्छ न त मार्न नै प्रेरणा दिन्छ। सन्तले दिव्य आनन्द प्रदान र सांसारिक सुख प्रदान गर्नुहुन्छ। हामीले राम्रो नराम्रो कुराहरू समाजबाट नै सिक्ने हो। जुन शत्रुले आफ्नो वशमा पारेर दासत्व राख्न खोज्दछ स्वयं बाक्लो अन्धकारको खाडलमा पर्दछन्। हामी नयाँ कपडा लगाउँछौँ, मैलो हुन्छ, फेरि साबुनले धुन्छौँ, पुनः सफा हुन्छ। त्यसै गरी हाम्रो हृदय पनि बालकको जस्तो हुनुपर्दछ। कुकर्ममा लागेको मानिसले आफ्नो सन्तान अनि आफन्त केही ठान्दैनन्। अग्नि देवताको रूपमा ऋग्वेद, यजुर्वेद र सामवेदलाई नै मानिन्छ। जसले कर्जा लिन्छ तर तिर्दैन त्यो चण्डाल हो। असल विचारले सम्पन्न मन भई बुद्धिले मानिस पवित्र हुन्छ। जो पाप र पुण्यसँग ब्रह्मचारी बनिसकेका छन् त्यसले लोकमा कल्याणमय काम गर्दछन्। एकै किसिमको मन चित्त भएर स्नेह हृदय भावले प्राणीको कल्याण हुन्छ। जसले शुद्ध पवित्र र निर्दोष मानिसलाई दोष लगाउँछन् पछि फर्केर आफैलाई आउँदछ। उत्तम, मध्यम र निम्न खालको पितृयज्ञ कृपापूर्वक उपस्थित भएका हुन्छन्। जति पनि दुःख छन् ती सबै संसारकै उत्पन्न भएको हुन्छ। जबसम्म पाप पखालिँदैन तबसम्म मूर्ख मानिसले त्यो मोह जस्तै मिठो लाग्दछ। जो मानिस अर्काको प्रगति देखेर प्रसन्न हुन्छ त्यही मित्र हो। पितृहरूले वीर पराक्रमी सन्तानलाई धन धान्य ऐश्वर्य प्रदान गर्दछन्। हामीले बोल्दा अरूलाई ठोस नपुर्याउँ बोल्नु पर्दछ। विराट परमात्माले मानिसका लागि प्राप्त हुने शरीरको मर्यादा अनुसार कर्मफल प्रदान गर्नुहुन्छ। हामीले सबैभन्दा पहिले कुलदेव पितृदेवको पूजा गर्नुपर्दछ। ज्ञान सम्पन्न पितृहरूले धन धान्य आदिका रूपमा अपार वैभव प्रदान गर्नुहुन्छ। अग्निदेवलाई श्रद्धापूर्वक प्रज्वलित गराई द्रव्य प्रदान गर्नुहोस् भन्ने हामीले बिन्ती गर्दछौँ। हामीले कमाएको 10 अंश दुखीलाई दान गर्नुपर्दछ। समस्त यज्ञको काम मात्र भोक्ता र स्वामी भगवान श्रीकृष्ण नै हुनुहुन्छ। हामीले लक्ष्य लिँदा सगरमाथाको लिनुपर्छ। सगरमाथाको टापुसम्म पुग्न नसके तापनि बेस क्याम्पसम्म त हामीले अनुभव गर्न सकेका हुन्छौँ, पुग्न सक्छौँ। पितृ आगमनमा जो आएका छैनन् वा जो अपरिचित छन् ती पितृ पूर्ण रूपमा ज्ञाता हुन्छन्। जो व्यक्तिको आहार विहारमा ध्यान पुर्याउँछन् त्यसलाई वैद्य डाक्टरको आवश्यकता पर्दैन। ब्राह्मण र क्षेत्रीय वर्गका मानिसहरू उचित रूपमा मिलेर विचरण गर्दछन् र त्यहाँ पुण्य र दिव्य ज्ञानमय मानिन्छ। मानिस अमर हुने छैन, जसले गरेको कीर्तिमान अमर हुने नै हो। सुन्दर आकार प्रदान गर्नका लागि सुनको काम गर्ने मानिसले मानिन्छ। कसैले भनेर भन्दा स्वयं अनुभव गर्ने बानी बसाल्नुपर्छ। हामी पृथ्वी, जल, तेज, वायु र आकाश पञ्च महाभूतका संयोगले बनेको हुन्छौँ।
मानिस उच्च जातले हुँदैन, दिलले हुन्छ। गाईको तुलना अरू पशुसँग पनि गर्न सकिँदैन। हामीले यो कुराको चिन्ता गर्नुपर्छ कि आफ्नो जीवनमा विकार नआओस्। अग्नि नै हिउँको गतिलो औषधि हो। पानीको महत्त्व तिर्खाएको व्यक्तिलाई मात्र थाहा हुन्छ। सबैभन्दा महान धर्म दुखी असहायलाई सहयोग गर्नु हो। हाम्रो दुःखको कारण जेसुकै भए पनि अर्कालाई दुःख पीडा नदिउँ, बरु क्षमा गरौँ। पृथ्वीले सबै खालका पदार्थ स्वीकार गरे झैँ हाम्रो स्तोत्र भगवानले स्वीकार गर्नुहुनेछ। मानिसले थोरै पाएर पनि धेरै सम्झने पवित्र जीवन देवताहरूले पनि उसैको प्रशंसा गर्दछन्। आफ्नो छोराछोरीले नराम्रो काम गर्छन् भने प्रोत्साहन दिने होइन, सम्झाउनु पर्दछ। विराट यज्ञ पुरुषबाट ऋग्वेद र सामवेदका गीत प्रकट भई त्यहीँबाट यजुर्वेद र अन्य वेदहरू उत्पन्न भएका हुन्। सङ्कल्पबाट उत्पन्न भएका विराट पुरुषलाई ज्ञानी भनिन्छ। दुष्ट मनले बोल्ने अथवा काम गर्ने मानिसको पछाडि दुःख त्यसै गरी पछि लाग्छ, जस्तै गाडा तान्ने पशुको पछि पाङ्रा लगाइरहेको हुन्छ। देवी प्रसन्न भए सबै रोग नाश हुने र रिसाए सबै कामनाहरूको नाश हुने हो। दुःख छिटो उत्पन्न हुन्छ तर सुख ढिलो हुन्छ। देवीको शरणमा गएका मानिस पनि अर्कालाई शरण दिने हुन्छन्। जहाँ समस्या त्यहाँ उपाय हुन्छ। आकाशभित्र घट आदि पदार्थहरू प्रविष्ट हुन्छन्, त्यसै यो सारा जगत ब्रह्मभित्र प्रविष्ट हुन्छ। जसको कोही हुँदैन उसको ईश्वर हुन्छ। इन्द्रदेवको महाबलले धुलो अडिएको हुन्छ। दुःख पर्यो भने कति पनि दुःखबाट विचलित नहौँ। मानवको सबै खालको सङ्घर्ष शक्ति केवल परमात्माले नै धारण गर्नुहुन्छ। हिँड्दा काम गर्दा भगवानको स्मरण गरी आफ्नो कर्ममा लागौँ। आकाश शिर र पृथ्वी नाभि भनेर अग्निदेवलाई भनिन्छ। आफूले गरेको राम्रो कामको प्रशंसा स्वयं नगर्नु। पुत्रले पिताको आदेश माने झैँ मानिसले अग्निदेवको आज्ञा सुनेर कार्य गर्दा धन अन्न प्राप्त हुन्छ। भूलोक र पृथ्वी नष्ट पनि हुँदैनन् र हराउँदैनन् पनि। गुरुको सत्सङ्ग सुन्नु कुनै संसारीलाई त्याग्नु पर्दैन। रात र दिन नष्ट पनि हुँदैनन् र हराउँदैनन् पनि। धर्मको धुरी मानिस र ईश्वरको सम्बन्ध नभएर मानिस मानिसको परस्पर सद्भावको सम्बन्ध हो। चन्द्र र सूर्य नष्ट पनि हुँदैनन् र हराउँदैनन् पनि। मानिसको धैर्य सबैभन्दा ठुलो प्रार्थना हो। ब्राह्मण र क्षत्रिय नष्ट पनि हुँदैनन् र हराउँदैनन् पनि। सत्य र असत्य नष्ट नि हुँदैनन् र डराउँदैनन् पनि। भक्त रोग वियोग पर्दा सन्त गुरुको चरणमा पुग्दछन्। भूत र भविष्य नष्ट पनि हुँदैनन् र डराउँदैनन् पनि। धर्मले मानिसलाई अनुशासित र गुणवान बनाउँछ। कलियुगमा पापचार बढेर चरम सीमासम्म पुग्दछ। धर्मले शुभ अशुभ के हो भन्ने बुझाउँछ। कलियुगमा कलह, अज्ञान, अधर्म, पापको प्रधानता रहन्छ र सदाचारको अस्तित्व लोप हुँदै जान्छ। धर्म यस्तो जलस्रोत हो, मानिसको फोहोर मैलालाई पखालिदिन्छ। सुनको चम्किलो पात्र जस्तै भएर सत्यको मुखरूपी स्वरूप सधैँ छोपिएको हुन्छ। भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ, तिमी जे कर्म गर्छौ निर्धक्क भएर गर, तिमी अवश्य सफल हुनेछौ, तर मेरो स्मरण गर्न भने नभुल भनेर भन्नुभएको छ। धर्मको दान सबैभन्दा ठुलो उच्च हुन्छ। वेदव्यासका परोपकार, पुण्याय, पापाचार, परपिण्डम दुई वचन हुन्। तिमी युद्ध गर, तिम्रो जित सुनिश्चित हुन्छ, तर एकपटक भने पनि भगवानलाई स्मरण गर्न कहिले नभुल्नु। हामी दुःख र समस्यामा मात्र भगवानलाई सम्झने गर्दछौँ। नसालु चिज ग्रहण नगरौँ, अरूलाई पनि गर्न नलगाउँ, यसले घरबार विहीन बनाउँछ। हामी नाम चलेका मठ मन्दिर जान्छौँ, तर नजिकै रहेको मठ मन्दिर गुम्बालाई व्यवस्था गर्छौँ। पाप कर्म नपाकेसम्म पापीले पनि सुख भोगिरहेको हुन्छ, तर पाप कर्म पाकेपछि दुःखका दिनहरू आउँछन्। सत्कर्ममाथि विश्वास राख्नेहरू संसार विजय प्राप्त गर्दछन्। अहितकारी कर्म गर्न सजिलो हुन्छ, तर धार्मिक र हितकारी मानिसलाई सबैले प्रेम गर्दछन्। जीवन सफल बनाउन सृजनात्मक, रचनात्मक र सकारात्मक हुनुपर्दछ। परोपकारी मानिसलाई सबैले प्रेम गर्दछन्। निरन्तर कर्म गर्ने भाग्यसँग चुनौती गर्दछन्। सुमार्गमा हिँडेर आध्यात्मिक उत्थान गर्न सके जीवनको सार्थकता मिल्दछ। सुख शान्ति आफैभित्र छ, त्यसलाई नजान्दा मात्र अशान्ति हुनु पुगेको हुन्छ। बुद्धिमानको सङ्गत गर्ने मानिसहरूले शान्ति चाहन्छन्। धन, पद, सन्तान हुँदा पनि कसैलाई शान्ति हुँदैन। बल प्रयोग गरी आफ्नो धर्म परिवर्तन गर्नु हुँदैन।
हामीले मिथ्या संसारमा जे जोड्दछौँ कालान्तरमा ती सबैलाई छोड्ने पर्दछ। योग बिना यथार्थमा भन्नुपर्दा बुद्धत्व प्रकाश सम्भव हुँदैन। गेरु वस्त्र चन्दन लगाउँदैमा सन्त भनिँदैन, सबल गुणहरू हुनुपर्दछ। आध्यात्मिक सुख बिना शान्ति र आनन्द कहिले सम्भव हुँदैन। असल मित्रका तीन लक्षण जस्तै अहितकार कर्मबाट बचाउनु, हितकार काममा लगाउनु र विपत्तिमा साथ दिनु यी हुन्। संसारको गतिमा दौड्दा दौडिँदै आफूभित्र र सूर्यतिर फर्केर हेर्न फुर्सद कसैलाई हुँदैन। मानिसलाई खराब बनाउने खराब विचार र कुसङ्गत नै हो। हामीले निरन्तर शुभ कर्ममा रही अरूलाई प्रेरणा प्रदान गरौँ। मृत्यु ईश्वरको वशमा पनि छैन, किनकि जन्मपछि मृत्यु अवश्य छ। जटिल परिस्थितिमा शक्तिको सन्देश सञ्चारको अभावले गर्दा कतैतिर कसैमा शान्ति छैन। कसैलाई पनि मृत्युले छोड्न सक्दैन। योग विद्या जानेपछि सफल चिकित्सक भइन्छ। मृत्युले सानो ठुलो धनी गरिब केही भन्दैनन्। हामी भित्रको दुःखको जड अज्ञानताको कारणले गर्दा उत्पन्न हुन्छ। मिलन जतिसुकै दीर्घकालीन भए पनि एक दिन वियोगमा परिणत नै हुनुपर्दछ। हामी पनि एक दिन हुँदैन भने अरू चिजको लोभ किन गर्ने? हामी सामाजिक कार्यमा दायित्व लिई अमर कीर्तिमान हासिल गर्ने कर्म गरौँ। सिख, इसाई, बुद्ध, इस्लाम धर्म मान्ने दिव्य ज्ञान साक्षात्कार गर्ने उनै विश्व परमात्मा हुन्। हाम्रो धर्ममा मानव जीवनको उद्देश्य निहित छ र आशाको सन्देश पनि छ। मानवीय गणना अनुसार 1000 युग मिलेर ब्रह्मको एक दिन हुन्छ। ईश्वरमा सर्वस्व नठान्नु, आफ्नो कर्ममा पनि लाग्ने गरौँ। भगवानको शरणमा नगइकन कोही पनि पाप कर्मबाट शुद्ध हुन सक्दैनन्। भगवानले आफ्नो ज्ञानको प्रयोग समाजको हितका लागि गर्नुहुन्छ। प्रत्येक कल्पमा म अजन्म छु, तर पनि धार्मिक सिद्धान्तको स्थापना गर्नको लागि यस पृथ्वीमा प्रकट हुन्छु, भगवानको गीतामा व्याख्या गरिएको छ। मनलाई उच्च बनाऊ र दृढ सङ्कल्पपूर्वक जीवनको गहिराईमा जाउँ। ईश्वरलाई नास्तिक तथा आसुरी स्वभावका मानिसले बुझ्न सक्दैनन्। राजालाई पनि एक जोड कपडा भए पुग्छ, भोग मेटाउन थोरै भए पुग्छ, बाँकी त आडम्बर नै हुन्। वायुको बल प्रमुख रहनेहरूले यस संसारमा विजय प्राप्त गर्दछ। लगनबाट ज्ञान हुन्छ, लगनको अभावले ज्ञान बिलाउँछ। यज्ञ, ऊर्जा र देव शक्ति मिलेर धर्म, अर्थ, काम र मोक्ष रूपी चार चरणलाई संसारमा विस्तार गर्दछन्। संसार छोड्न पनि कठिन छ, संसारमा बाँच्न पनि धेरै कठिन नै हुन्छ। यज्ञवेदी नै पृथ्वीको अन्तिम किनारा हो। समाजमा मानिसको स्थान उसको कर्मले निर्धारण गर्छ। यज्ञ नै संसार चक्रको केन्द्र हो। मानिसको जीवनमा एकपटक दुःख सुख अवश्य आउँछ। निरन्तर अभ्यासबाट आत्मशक्ति वृद्धि हुँदै जान्छ। सत्यवाणी अमृत वाणी हो। सत्यवाणी नै सनातन धर्म पनि हो। 100 वर्ष केही नगरी बाँच्नुभन्दा एक दिन परोपकार गरेर बाँच्नुको सार्थकता हुन्छ। सन्तहरूले भनेका छन् कि सुभाषित वाक्य नै उत्तम वाक्य हो। आफ्नो आफन्त अनि कसैमाथि रिस राग नराख्नु। शरीर सधैँ स्वस्थ बनाइराख्नु एउटा सुख पनि हो। धन सम्पत्तिलाई मात्रै सबै चिज नठान्नु। जीवनमा थोरै भए पनि दिन दुखीलाई सहयोग गरौँ। संसारमा असल काम गर्न र असहायलाई सहयोग गर्नु हो। गङ्गा सागरमा गएर पाप पखालिँदैन, केवल मैला पखालिन्छ। मदिरापान, रिस, जुवा, तास र अज्ञानताले पाप उत्पन्न हुन्छ। शरीर, वाणी र मन पूर्णताबाट जीवनमा सुख प्राप्त हुन्छ। पापका क्षेत्रमा धेरै ज्ञान भएका व्यक्तिले थोरै ज्ञान भएकाले फसाउँछन्। आफै आत्मनिर्भर भएर जीवन पथतिर लाग्नु। पापी व्यक्तिको बानी बिग्रनले सपनामा पनि पाप गर्न नै लागेको हुन्छ। जीवन सङ्घर्ष हो। जीवन सिक्न सिकाउनको लागि पनि हो। भगवानको भक्तिमा निष्पाप भएपछि मात्र लाग्न सकिन्छ। विपत्तिको बेलामा त सधैँ ईश्वरको स्मरण गर्नै पर्छ। प्राकृतिक विचार सद्भाव पालन गर्दै स्वतन्त्रसित अघि बढ्नुपर्छ। जाति, कुल, धर्म, धन, बल र चतुर्थ यी सबै भए पनि भक्ति रहित मनुष्य कस्तो हुन्छ कल्पना गरौँ। आरोग्य हुनुको निम्ति सूर्य नमन गर्नु पर्दछ। मनमा धारण गरौँ, सन्त गुरुको सङ्गत गरौँ। आत्मज्ञान र वैज्ञानिक चिकित्सक जानेपछि जीवन सफल भएको मानिन्छ। अभिमान रहित भएर गुरुको चरण कमलको सेवा गर्नु, जे जस्तो मिल्दछ त्यसमा नै सन्तोष गर्नुपर्दछ। जन्म, विवाह र मरण आफ्नो वशमा हुँदैन। वेदमा भनिएको छ, भगवानले भन्दा सन्तलाई मान्नु। विवेक बिना कसैले पनि शुद्ध ज्ञान प्राप्त गर्न सक्दैनन् भने विचार दार्शनिकहरूको छ। असल सन्तले जीवनका आवश्यकताहरूको बारेमा चिन्ता गर्दैनन्।
सरलता भई सबैसँग छलकपट रहित व्यवहार गर्नुपर्दछ। भक्ति मार्गमा प्रवेश गरेकाहरूले मन्दिर पूजा गर्नुपर्दछ। कुनै पनि बेलामा हर्ष र विषाद नलिनु। भगवान कृष्ण विराट रूप देखाउन आफ्नो प्रिय भक्तलाई सक्षम हुनुभयो। विद्या र धर्मका ज्ञाता यी गुणहरूले युक्त भएका नै राष्ट्रसेवक हुन सक्दछन्। राष्ट्रसेवकमा धर्मज्ञ विद्वान पुरुषलाई नै राष्ट्र प्रदान गर्दा तब मात्र विकास र अमर शान्ति दिन सक्दछ। साधु सन्तको अपमानले तुरन्तै सम्पूर्ण कल्याणलाई हानि पुर्याउँदछ। स्त्रीको स्वभाव लक्षण नबुझी कहिले एक्लै नछाड्नु। मानिस भ्रष्टाचार र पापचारबाट मुक्त हुन सक्नुपर्दछ। ब्रह्मा, बुद्धि, विष्णु, चन्द्रमा र शिव अहङ्कार हुन्। राष्ट्रनायक र जनता आपसमा दाजुभाइ झैँ रहन सक्नुपर्छ। पृथ्वीको सात ताल यी अतल, वितल, सुतल, तलातल, महाताल, साताल र पताल, पताल मुनि कुनै ताल छैन भनेर शास्त्रमा व्याख्या गरिएको छ। यज्ञ जपद्वारा सुखकारी र पुरुषार्थ धारण गर्न सकिन्छ। जुवा तास खेल्दा घरबार विहीन हुन पनि सक्दछ। धर्म रक्षा निमित्त महान पुरुषार्थयुक्त धर्म पालक तेजस्वी रहित लोक प्रचारक हुनुपर्दछ। मानिस जन्मदै केही सिकेर आएको हुँदैन, पछि नै सिक्ने हो। सङ्कटग्रस्त हुँदा पनि पिताले पुत्रको रक्षा गरे झैँ राष्ट्रनायक र जनता बीच परस्पर सद्भाव हुनुपर्दछ। सत्यको सधैँ ध्यान गर्नु, गरिब दुखीलाई सहयोग गर्नु, मानिस पूज्यवान, कान्तिवान, तेजस्वी रूपमा विस्तार हुँदै जानुपर्दछ। जन्मदा मुठी बाँधी आयौँ, जानु छ मुठी खोली। हिंसा गर्ने, गोठको वस्तु चोर्ने, लुकाउनेलाई परमात्माले चाँडै दण्ड दिनुहुन्छ। दुःख पीडा कसैलाई दिनुहुन्न, पछि आफैलाई आइलाग्छ। हामी सधैँ कर्म गर्ने फलको आशा कहिले नराख्ने पक्षमा हुनुपर्दछ। सदैव पवित्र मन बोकी आस्था र विश्वास राख्ने गरौँ। यदि कसैलाई कल्याण गर्न नसके पनि मिठो बोली त बोलौँ। कोपिला फुल कहिले टिप्नु हुँदैन, उसले पनि फक्रिन पाउनु पर्दछ। परोपकारी मानिसले दुखी रोगीको सेवा उन्नति गर्दछन्। आमाको सम्मान, बुबाको महत्त्व शिशुप्रति हुँदैन। प्रतिकूल हुने कुनै पनि काम गर्दै नगर्ने। हरिभजन बिना मोक्ष पद पाइँदैन। पुरुषलाई पितृभाव र स्त्रीलाई मातृभावनाको सोच गर्नुपर्दछ। एउटै पिताको सन्तान पनि अलग अलग सोच विचार भएका हुन्छन्। धर्मको कुनै सिमाना हुँदैन र यो असीमित सर्वव्यापक पनि छ। प्रभु त नजानिकन विश्वास हुँदैन, विश्वास बिना प्रीति हुँदैन र प्रीति बिना ईश्वरको भक्ति पनि हुँदैन। मानव हित र धर्म संसारको ठुलो स्वकर्म मानिन्छ। अनेक जप तप यज्ञ व्रत दान योग सबैको फल दिने ईश्वरप्रति प्रेम गर्नुपर्दछ। मांस आहार गर्नेले आइतबार र एकादशीका दिन नगर्दा नै स्वास्थ्यलाई राम्रो हुन्छ। कलियुगमा न धर्म रहन्छ न चारै आश्रम रहन्छ। ज्ञानी तपस्वी अर्काको सेवामा सदैव लागि पर्दछन्। कोही वेदको विरोध गरी ब्राह्मण वेदलाई बिक्री गर्दछन्। सन्त हुनु शिक्षित हुनु पर्दैन र सन्त बन्न परिवार छोड्नु पनि पर्दैन। कसैले राम्रो काम गर्दा त्यसको स्वच्छ छविको कारण आदर गरिन्छ। मानव देहान्तपछि उसको सिद्धान्तको कदर गरिन्छ। कलियुगमा जस्तोसुकै उपायले अर्काको सम्पत्ति हरण गर्दछ उही नै दानवी हो। भक्तहरू सधैँ शान्त हुन्छन् र उनीहरू कहिले पनि जघन्य कार्य गर्दैनन्। कलियुगमा स्त्रीहरूको विशेष वशमा रही व्यवहार गर्ने गर्दछन्। मानिसले म को हुँ भन्ने शत्रुलाई जान्न सक्नुपर्दछ। सत्ययुगमा योगी र ज्ञानी हुन्थे। हरिको ध्यान गरेर सबै प्राणी भवसागरबाट पार तर्थे। पञ्चकोश भन्नाले अन्नमय, प्राणमय, मनोमय र विज्ञानमय र आनन्दमय हुन्छ। त्रेतामा मनुष्यले अनेक प्रकारका यज्ञ गरी सबै कर्मलाई समर्पण गरेर भावसागर तर्थे। पञ्चवायु प्राण, अपमान, बयान, उदान र सम्मान हुन्। द्वापरमा ईश्वरको चरणको पूजा गरेर मुक्ति पाउँथे। कर्मयोगमा धेरै वर्ष बाँच्ने इच्छा राख्दा तब दीर्घायु हुन्छ। घमण्ड रिसा भई मर्न पाएर सबै झन्झट हट्छ भन्नेलाई मानव देहको श्राप लाग्दछ। धर्मका चार चरण हुन्छन्। सत्य, दया, तप र दान प्रसिद्ध छन्, जसमध्ये कलियुगमा दानरूपी नै प्रधान मानिन्छ। कमल झैँ योगी ज्ञानी मानव समाजमा फुलेर औषधि बनी बस्नेछन्। सन्तानलाई अनन्त श्री भगवान सम्मान नै जान्नु। सदाचार मेलमिलापबाट योग हुन्छ, तर अशान्ति मेलमिलापबाट वियोग हुन्छ। कसैसँग धेरै घनिष्ठ प्रेम नगर्नु, किनकि चाँडै बिछोड पनि हुन्छ। प्रगतिशील निस्वार्थ कर्ममा सदैव अग्रसर रहनु पर्दछ।
समाजसेवा गर्न आफ्नो घर, नोकरी, व्यापार छोड्नु पर्दैन। समाज सुधारक बन्नलाई धनी र शिक्षित हुनु पनि पर्दैन। कार्यप्रति आफ्नो प्रबल इच्छा, दृढ लगाम भए अवश्य सफल हुन सकिन्छ। मांसाहारी भन्दा शाकाहारी बढी निरोगी हुन्छन्। बिना पुण्य पवित्र यश प्राप्त हुन सक्दैन। मन्दिर गई पूजा गरी टीका र माला लगाउँदैमा ज्ञानी हुँदैन। दिन दुखीमाथि दया सहयोग गरौँ त मात्र ज्ञानी हुन्छ। आमाले सन्तानलाई स्याहारे झैँ संसारलाई सजाउने महान इन्द्रदेव नै हुन्। दुष्टहरूको सङ्गतले कसैको सुबुद्धि उत्पन्न हुन सक्दैन। मानवमा हित गर्ने औषधि योग प्रेरकलाई योगी भनिन्छ। प्राकृतिक आसनमा रही आरोग्य प्रदान गर्नेलाई योग भनिन्छ। वेद मार्गलाई पालन गर्ने, धर्मको धुरीलाई धारण गर्ने, प्रकृतिजन्य गुणहरूबाट मुक्ति दिलाउने असल सन्त हुन्। संस्कृतमा योग, योगी र योगा तीन शब्दमा बुझिन्छ। अहिले काम, क्रोध, लोभ, मोह, अहङ्कार, शोक, नाफा नोक्सान रूपी अवगुणहरूले मनुष्यलाई दुखी बनाइराख्दछ। शारीरिक अभ्यासले समय र धनको बचत गर्दछ। एउटा कमजोर प्राणीलाई बलियो प्राणीले मारेर खान्छ। नित्य अभ्यास गर्नाले फिजियोथेरापी भइरहेको हुन्छ। संसारमा ऐन कानुन कमजोरलाई मात्र लाग्दछ। हरेक मानव प्राणीलाई शान्ति चाहिरहेको हुन्छ। शान्ति आफैभित्र छ, बाहिर खोजिरहनु पर्दैन। कसैमाथि नराम्रो सोच्ने, स्वार्थ लुट्ने, कुकर्म जस्ता कार्य गर्नु हुँदैन। चोरी डकैती गर्ने व्यक्ति परिश्रमबाट डराउँछन्, त्यसैले दिनहुँ चोरी बढिरहेको हुन्छ। योग धर्मले कसैलाई दुखी बनाउँदैनन्। प्रत्येक मानवले बुझ्नुपर्दछ। संसारको कुना काप्चाबाट युद्ध गर्ने, हात हतियार बनाई लडाइँ गर्ने जस्ता विचार भाव त्याग्नु पर्दछ। यस युगमा पितृपूजा, श्राद्ध, होम आदि गर्न छोडिसकेका छन्। बुद्धि योग भनेको बुद्धि र योगको गतिविधिबाट योगिक उन्नति गर्नु हो। अहिले धार्मिक पुरुष गुरुहरूले पनि फरक फरक किसिमबाट धर्मको व्याख्या गर्दछन्। मानिसले अन्न, बल, यश र धन प्राप्त गर्दछन्। हामी जहाँ धर्म मान्दछौँ त्यहाँ मठ मन्दिरको आवश्यकता पर्दछ। यद्यपि तिनै मठ मन्दिरहरू जीर्ण बनिरहेको अवस्था छ। जो सर्वश्रेष्ठ धर्मको दृष्टिवान हेर्दछ, वास्तवमा उसले नै सबैलाई पारदर्शी ढङ्गले देख्दछ। शास्त्र अनुसार कृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि, छठ पूजा गर्नु पूर्व मन्दिरको संरक्षण गर्नुपर्दछ। विद्वानहरू ब्रह्मज्ञानी नहुनु प्रकृतिसँग ठगिनु हो। मानिस स्वार्थीपन हुन्छन्। एकले अर्कालाई थिचोमिचो गरी आफू मात्र अघि बढ्न चाहन्छन्। समाजमा खुसी मिलोस्, आनन्दित मिलोस् अनि अमर शान्तिसित सबै रहन सकुन्। आफ्नो आमा बुबाप्रति स्नेह कम राखी बाहिर अरूलाई देखाउँछन्। योग धर्मबाट आरोग्य र कल्याण प्राप्ति हुन्छ। बुबा आमाको बाँचुन्जेल सेवा गर्दैनन्, जब मृत्युपछि पछुताउँछन्। वैदिक सनातन योग व्यवहारमा उतार्न सके विश्वमा आरोग्य अनि जीवनमा उत्तरोत्तर प्रगति हुने थियो। चरित्रहीन महिलाको कोखबाट पनि तेजस्वी र विद्वान सन्तानको जन्म हुन सक्छ। हामीले अष्टाङ्ग योगको धर्मलाई पालन गर्नुपर्दछ। हामीले आमा बुबाको अन्तिमसम्म सेवा गर्नुपर्छ, किनकि जस्तो रोपे त्यस्तै अवश्य फल्ने हो। दाजुभाइ र दिदीबहिनीको सम्बन्ध अति पवित्र हुन्छ। एक दिन यस्तो समय आउन सक्ला, त्यति बेला दिदीबहिनी र दाजुभाइको भाव हराएर कुकर्मको रूपमा स्वीकार गर्लान्। श्रीमद् भागवत गीतामा उल्लेख गरिएको छ। हामीले गृहस्थीको अलावा समाजमा पनि केही सहयोग अथवा परिवर्तन गर्नुपर्दछ। शरीर रक्षार्थ सदैव सन्तुलित खाना पानको आवश्यकता पर्दछ। वृद्ध आश्रम, अपाङ्ग आश्रम, बाल आश्रम र सामाजिक क्षेत्रमा मैत्री भाव राख्नुपर्दछ। हामीले सत्य अहिंसाको प्राप्ति जप धर्म अनुशासनलाई पालना गर्नुपर्दछ। धर्म दान सहयोग जति सकिन्छ उमेरमा नै गर्नुपर्छ। अब पछि आफैले आर्जेको सम्पत्ति आफ्नो खटरमा हुँदैन। हामीले जीवनमा पुण्य कर्म गर्नमा सदैव अग्रसर हुनुपर्दछ। जो अरूको दुःख पीडाबाट पलिन्छ उही नै सन्त गुणी हुन्। आमा बुबाको कर्तव्य आफ्ना सन्तानलाई राम्रो शिक्षा, पालन पोषण, नोकरी, विवाह गरी संस्कार सिकाउनु हो। प्रत्येक मानवले शान्तिमय जीवनको अनुभव गर्नै पर्दछ। बुबा आमाको चरण पश्चात नै जीवनमा कुनै कार्यमा सफलता हासिल गर्न सकिन्छ। हामीले धर्म, संस्कार, स्वास्थ्य, शिक्षाको रक्षा गर्नुपर्दछ। सबैको सन्तानले नै राम्रै कार्य गरून्, सम्मान पाउन् भन्ने हरेक अभिभावक आमा बुवाहरूको चाहना हुन्छ। मानिस निरोगी रहन सत्य, नित्य र कर्म गर्नै पर्दछ।
मणि स्वयं प्रकाश रूप रहन्छ, उसलाई प्रकाश पार्नको लागि दियोको आवश्यक पर्दैन, किनकि ऊ कुनै अरूको सहायताले प्रकाश हुँदैन। हामीले उषाकालमा रही ओमका जगाउनुपर्छ, जसका शक्तिबाट शान्ति मिल्दछ। ब्रह्मा वेदलाई भनिन्छ, जुन वेद अनादिकालदेखि चल्दै आएको पनि छ। पञ्च स्नान भन्नाले मुख, नाक, आँखा, हात र पैतालाको सफाइ गर्नु बुझ्नुपर्दछ। जो ब्रह्म धारामा स्नान गर्दछन् तिनीहरूले केवल जीवन मुक्तिको मार्ग बताउँदछन्। धर्मशास्त्रमा गङ्गा, यमुना र सरस्वती पवित्र तीर्थ भनिएको छ। धर्मग्रन्थहरूबाट त्रिसत्यका पवित्र धारा, दिव्य धारा जललाई भनिन्छ। शत्रु पराईको सम्पत्ति देखेर स्वयं नष्ट हुन्छ, जस्तै खेतीलाई नाश गरेर असिना स्वयं नष्ट हुन्छ। मानिस पवित्र नबनेसम्म भगवानको नियमहरूलाई ग्रहण गर्न सक्दैन। रोग अज्ञान हो, काम वायु हो, लोभ कफ हो र क्रोध पित्त, जसले छाती पोलिरहन्छ। यदि कतै तिन भाइ भेट भए भने त्यस समयमा अति दुःखदायक सन्निपात रोग उत्पन्न हुन सक्छ। योगी तपस्वी र ज्ञानीभन्दा पनि ठुलो हुन्छ र सकाम कर्मीभन्दा पनि महान हुन्छ। कोइलाबाट हिरा निस्कन्छ र त्यसरी नै सत्सङ्गको ज्ञान रूपी साबुनले आत्मा प्रकाशमय पारिदिन्छ। भक्ति योग पूर्ण ज्ञान आत्मज्ञान हो, तसर्थ यो भन्दा श्रेष्ठ केही छैन। हिंसा, छलकपट, निन्दा, कुकर्म, असत्य त्यागी बालकको हृदय जस्तो हुनुपर्दछ। कुनै भाग्यमानी व्यक्तिले भक्ति योगमा आउनु सौभाग्य प्राप्त गर्न सक्दछन्। गुरु र शिष्यबीच प्रगाढ सम्बन्ध राख्नुपर्दछ। मानिसहरू विभिन्न किसिमका हुन्छन् र हजारौँ मानिसहरूमध्ये एक दुईले मात्र आत्मसाक्षात्कारप्रति जिज्ञासा राख्दछन्। सृष्टिकर्ताले दुई जातिका नारी पुरुष र भनी रचना गरेका छन्, बाँकी आफैले वर्गीकृत जात गरेका हौँ। भगवानको विभिन्न शक्तिहरू पृथ्वी, जल, अग्नि, वायु, सूर्य र आकाश, मन, बुद्धि, अहङ्कार हुन्। असल सन्त महर्षिको स्वभाव कोमल नयन, कोमलता, कृपा सिन्धु अद्वितीय पूर्ण हुन्छ। जुन भक्त भगवानको हृदयमा निवास गर्दछन् उसै भक्तलाई सदैव कृपा गरिदिनुहुन्छ। सृष्टिकर्ताको नियम एक समय यस्तो आउँछ कि अन्न जलको अभावले गर्दा मानिस नै एक आपसमा लुछालुछी गरेर मासु खान्छन्। भाव अर्थहीन बाहिरको पूजाबाट अन्तर आत्माको खराब तत्त्व शुद्ध हुँदैन। मानिसको मृत्युपछि उसको सम्पत्तिको दाबी गर्ने धेरै हुन्छन्। जीवनको कठिन सङ्घर्षमा हुने मानिसका समस्याहरूको वास्तविक कारण नै मानिसले परमेश्वरसँग रहेको सम्बन्धलाई बिर्सिदिनु हो। समग्र भाव समाजभित्र चेतनालाई जागृत तुल्याउन गरिने कार्य गर्नु सबैभन्दा ठुलो कल्याण हो। कसैले भन्छन् धर्म गर्ने बुढेसकालमा मात्र हो, तर होइन। त्यति बेला आफूले आर्जेको सम्पत्ति पनि आफ्नो वशमा नभई अरूकै सहारामा बाँच्नु पर्दछ। बाहिरी शरीर तथा मनको क्षणिक विश्रान्तिले मात्र पूर्ण सन्तुष्टि दिँदैन। हामी उमेरमै कमाउँदै गृहस्थीलाई अगाडि बढाउँदै सकेको दान सहयोग गर्दै सबै एक अर्कासँग मैत्री भाव राख्नुपर्दछ। ईश्वरसँग आफ्नो सम्बन्धमा पूर्ण सचेत रहने व्यक्ति नै वास्तविक मुक्त आत्मा हो। सन्तहरूको हृदय नौनी घिउको समान हुन्छ, किनकि उनीहरू अर्काको दुःखले पग्लिन्छन्। आत्मसंयमी पूर्णताको लागि निरन्तर प्रयत्नशील हुने निकट भविष्यमा नै तिनीहरूको मुक्ति सुनिश्चित छ। धनको गति दान, भोग र नाश हुन्छ। भक्तिमा कुनै पनि दृढ रहेको मानिसले नै दिव्य प्राप्त गर्दछन्। अरूको छोरी बुहारीहरूलाई पनि आफ्नो सम्मान व्यवहार गर्नुपर्दछ। जसको मन अनियन्त्रित छ उसका लागि आत्म साक्षात्कार भनेको कठिन कार्य हुन जान सक्छ। नम्रता र मिठो वचन नै असल मानिसको गन्तव्य हो। जसको मन संयमित छ भने जो प्रयत्नशील भई उसको सफलता निश्चित छ। सन्तान धेरै जन्माउँदैमा र उच्च सम्पत्ति धेरै हुँदैमा सुख र शान्ति कहाँ हुन्छ? असल काम गर्ने व्यक्तिलाई खराब तत्त्वबाट कहिले विचलित हुनु पर्दैन। संसारमा हत्या, हिंसा, लुटपाट, विषय वृद्धि, भ्रष्टाचार, बलात्कार जस्ता अराजकता बढ्दै गइरहेको हुन्छ। दुष्ट मानिस असत्य र पाप बोलेरै आफ्नो गरिमा हनन गरिरहेका हुन्छन्। छलकपट त्यागेर भगवानको आस्था लिँदा कसैलाई पो राम्रो भएको छैन र छलकपट गरेको पूजाबाट राम्रो फल पाइँदैन।
असल भक्तहरूको साथ पाउनाले पनि सम्पूर्ण धर्महरूको उच्चतम लक्ष्य प्राप्त हुन्छ। धैर्य, धर्म, मित्र र स्त्री यी चार विपत्तिको समयमा नै परीक्षण हुन्छ। धर्मलाई धारण गरेपछि समस्या र विघ्न बाधाहरू हट्दै जान्छन्। जो स्वयं अधिकार प्राप्त गर्न चाहन्छन् उही व्यक्ति महान विजेता हुन्छ। मानिसलाई भित्रदेखि जगाउने योग सन्तान परम्परा निरन्तर चलिरहनु पर्दछ। जसको मन कार्यमा लिप्त हुँदैन, जो घृणाबाट प्रभावित पनि हुँदैन, जसले शुभ अशुभ छुट्याउन सक्दैन, त्यस्तो व्यक्तिको कुनै भरोसा पनि हुँदैन। वास्तविक स्थायी सुख भनेको आत्मिक सुख मात्रै हो। जसको मन स्थिर हुँदैन, जसको आस्था चञ्चल हुन्छ, त्यस्तो व्यक्तिको प्रज्ञा कहिले पनि पूर्ण हुँदैन। धन पद मनमा सुख छैन भने भ्रम आभास मात्र हो। जो व्यक्ति जागृत हुन्छ, जसको मन तृष्णाबाट रहित हुन्छ र उसलाई कुनै पनि भय हुँदैन। जुन शरीरलाई आखिर माया गर्छौँ त्यो पनि आफ्नो हुँदैन। सबै प्रकारको खराब आचरणलाई टाढा राख्नु, सत्कर्मको सम्पन्न गर्न तथा आफ्नो मनको शुद्ध गर्न महान व्यक्तिको गुण हो। संसारमा मिथ्या जे जति हामी सङ्ग्रह गर्छौँ, कालान्तरमा ती सबैलाई छोडी जानै पर्दछ। समाजमा स्थायी शान्तिको कमीले आज रक्तपात, हिंसा फैलिएको छ। आफ्नो मनको अज्ञानबाट मुक्त गर्नु सत्यता हुनुको लागि जिज्ञासु बन्नु हो। कल्याणकारी परोपकार सेवामा लागेर समाजलाई परिवर्तन गर्न सके त्यही नै महान कार्य हो। यदि कोही व्यक्ति कुकर्म गरिरहेको छ भने त्यसलाई सम्झाउनु पर्दछ, किनकि पापको परिणाम पीडादायी हुन्छ। अहम, काम, क्रोध र लोभ मोहबाट छुटकारा पाउन सके बुद्धत्व भइन्छ। यदि व्यक्ति पाप र भावनाले बोल्छ, कार्य गर्छ भने पीडा उसको पछि लागिरहेको हुन्छ। जीवनमा साँचो सुख आनन्द पाउन शान्तिको खोजी गर्नुपर्छ। जो सुखी हुन्छ उही सत्यता सहित सुखी शान्ति सम्पन्नशाली हुन्छ। आफूले चिन्ने जान्ने विश्वास प्रक्रियाद्वारा मात्र शान्ति ल्याउन सकिन्छ। सत्य अर्थ र मधुर हो। सत्य अशुभलाई मुक्त गर्न सक्छ। संसारमा सत्य अनि विश्वासको अतिरिक्त कुनै मुक्तिदाता छैन। आफ्नो प्राण शक्तिलाई जानो भने शान्ति स्वत हुनेछ। जब मानिस एक्लै हुन्छ, सत्यको अनुगमन गर्ने सङ्कल्प गर्नुपर्दछ। सद्गुण, नैतिक, चारित्रिक मान्यता र सृजनशील व्यक्तिलाई जगेर्ना गरौँ। समस्त प्राणीमा कल्याण भावनाको सच्चा धर्म हो। समस्त प्राणीप्रति दया गर्नु पनि पर्दछ। कुनै पनि धर्म मान्दैमा स्वधर्मी भइँदैन। हरेक मनुष्यको महायात्रालाई स्वधर्मी भनिन्छ। सत्कर्मको प्रमुख लक्षण दीक्षा, प्रेम, सत्यनिष्ठा र पवित्रता, दयाको अनुभूति पनि हो। असल साधकको यज्ञ, तेज, ऐश्वर्य र चित्त सम्पन्न गर्नुपर्दछ। गेरु वस्त्रमा मैलो छोप्न सक्ने गुण हुन्छ। गेरु वस्त्रलाई उषाकालीन सूर्यको रङ स्वर्णिमासँग तुलना गरिन्छ। सबै प्राणीले आनन्दको आकाङ्क्षा गर्दछन्, त्यसैले समस्त प्राणीप्रति करुणाको प्रचार गर्नुपर्दछ। परम सिद्ध प्राप्ति गर्ने महापुरुषहरू दुःखको यो जगतमा फेरि कहिले आउँदैन। धैर्यको साथ सहनशीलता सबैभन्दा उच्च तपस्या हो। अति बुद्धिमान, अति ज्ञानी मानिस आफ्नो मन र बुद्धि प्रेरक परमात्माको योजित गर्दछन्। परोपकारी व्यक्तिसँग सबैले प्रेम गर्दछन्, उसको मित्रता बहुमूल्य मान्दछन्। असल मानिसमा देवत्व विकास गराउन ऋषिहरूले राम्रोसँग जानेका हुन्छन्। दयालु कार्यको निरन्तर सम्पादनबाट नै अमरत्वसम्म पुग्न सकिन्छ। करुणा र परोपकारबाट पुण्यता उपलब्धि हुन्छ। अग्नि, वायु र ज्योति रूप यी तीन संयुक्त भई पवित्र स्थानमा रहेर देव शक्तिको प्रिय बनाऊ। सबैभन्दा ठुलो आवश्यकता स्नेहपूर्व हृदयको हुन्छ। नारीले आफ्नो पतिको बिहे पश्चात आँसु रोकेर मानसिक विकास गर्दै कर्तव्य निर्वाह गर्नुपर्दछ। सदैव सुविचार, सकारात्मक अभ्यासको विकास गरौँ। मानिसमा धैर्यता, लगनशीलता र सहनशीलता हुनुपर्दछ। आफ्नो गल्ती र त्रुटिको सुधार गर्नुपर्दछ। कालो मन भएका मानिस धर्मात्माको नजिक रहन सक्दैनन्। हामी जस्तो चाहना गर्छौँ ईश्वरले त्यस्तै दिनुहुन्छ। आँसु नबगाइकन परमेश्वर प्राप्त गर्ने इच्छा गर्न सकिँदैन। आफ्नो हृदयमा गुरुको ध्यान गर्नु र गुरु मन्त्रको जप गर्दा नै जीवनको मुक्ति पाइन्छ। जो समस्त जीवहरूको कल्याणमा गर्नमा सदैव व्यस्त रहन्छन् र तिनीहरूले नै ब्रह्म प्राप्त गर्दछन्। स्त्रीको विवेक पश्चात पुरुषले स्त्री सुखको निम्ति विवाह गरी आफ्ना नाबालक सन्तानलाई बिचल्लीमा पारिरहेका हुन्छन्। गुरु भनेको गुबाट अन्धकार र रुबाट उज्यालोतर्फ लैजानेलाई गुरु भनिन्छ। मिति नतोकी अचानक आउने इष्टमित्रलाई नै अतिथि भनिन्छ। जो पाउँछौँ ईश्वरको आज्ञाले नै पाउँछौँ। ईश्वरले नै सृष्टिको रचना गर्नुभएको हो। मानवको हित गर्ने जीवनको काम पूजा सम्मान हुन्छ। प्रत्येक प्राणीको कर्म अनुसार नै प्राय न्यायपूर्ण हुन्छ, किनकि ईश्वर सत्य हुन् र ईश्वरको दयाले नै मानव सम्मान प्राप्त हुन्छ। साधकले विचार, मन, बुद्धि, चित्त, तन्त्र, मन्त्र, व्रत र सिद्धान्त पालन गर्नुपर्दछ। सबै ईश्वरको इच्छा हो, अन्य कोही पनि केही गर्न सक्दैनन्। मानिसको धर्म, अर्थ, काम र मोक्ष यी चार पुरुषार्थ हुन्। ईश्वर गुरुको चिन्तन गर्नु, उनको वाणीको निरन्तर चिन्तन गर्नाले भवसागरबाट पार तरिन्छ। हामीले हानि नोक्सानी गर्ने चिजहरू राख्नु हुँदैन। सच्चा भक्तहरूको हृदयमा अपवित्र हुनु हुँदैन। हामीले कसैले मन र भाव वचनले दुखी पुर्याउनु हुँदैन। जसको हृदय सफा र उसको सबै मनोकामना पुरा हुन्छ, उनीहरूमा प्रत्यक्ष रूपमा दृष्टिगोचर हुन्छ। जुन भगवानको नाममा स्तुति हुन्छ अनि सबै शुभेच्छा प्राप्त हुन्छ। हामीले जहिले पनि हिंसा, अशान्ति र तनावलाई मनबाटै हटाइदिनुपर्छ। हामी सधैँ उषाकालमा उठ्दा आलस्य अल्छीलाई हटाई शरीरमा ताजगी प्राप्त हुन्छ। माता र जन्मभूमि स्वर्गभन्दा पनि श्रेष्ठ हुन्छन्। भगवानको शरणमा जो परेको छ उसले मात्र भगवानलाई साँचो रूपमा चिनेको हुन्छ। हामीले आम्दानीभन्दा कम खर्च गर्नु बुद्धिमानी मानिन्छ। आफ्नो शरणमा पर्ने भक्तहरूलाई भगवानले प्रशस्त बुद्धि प्रदान गर्नुहुन्छ। हामीले मुठी धेरै चाम्रो बनाउनु पनि हुँदैन, धेरै खुकुलो बनाउनु पनि हुँदैन। हरे राम हरे कृष्ण महामन्त्र कीर्तन नै एक कृष्ण भावना पद्धतिको सबैभन्दा ठुलो वरदान हो। हामीले आजको काम आजै गर्नुपर्छ, भोलि के थाहा कसले देखेको हुन्छ र मानिसले भगवानको बारेमा जति जति सुन्दै जान्छ त्यति त्यति ऊ भागवत भक्तिमा दृढ हुँदै जान्छ। हाम्रो सबैभन्दा उत्तम धन विद्या हो। आध्यात्मिक क्षेत्रमा जसले आफूलाई आत्मा साक्षात्कारको स्तरसम्म उठाउनको लागि प्रयास गरिरहेका हुन्छन् ती साधारण मानिस होइनन्। हाम्रो जिन्दगीको के भरोसा, मिठास र सुवास दिनुपर्दछ। भगवानको वास्तविक अवस्थालाई पूर्णतया बुझेको व्यक्ति नै सम्पूर्ण पाप कर्मबाट मुक्त हुन्छ। मानिसको रूपलाई होइन, चरित्रलाई मान्ने हो। गुरु, सन्त र शास्त्रले दिने निर्देशन उस्तै प्रकारका हुन्छन्। शिक्षा एउटा साधन मात्र हो। यदि उसको साथमा सत्य, दृढता, विश्वास, शान्ति र आदि गुण हुँदैन भने त शिक्षा रुखो मानिन्छ। गीतामा भनिएअनुसार भगवानलाई भक्तिबाट मात्र जान्न सकिन्छ। शिक्षाको उद्देश्य पैसा कमाउने मात्रै होइन, किनकि राम्रो बन्ने र समाजको सेवा गर्ने पनि हो। कृति वा प्रसिद्ध संसारभरिका मानव र समाजमा र देह समाजमा प्रकट हुन्छन्। रिसको अगाडि आँखा हुँदैन। हामी प्रसन्न मनबाट दान गर्ने गरौँ। बुद्धिको अर्थ सही र गलत छुट्याउने शक्ति हो। जप तपको फल अनि प्रकाश ज्ञानको फल हो। ज्ञानको अर्थ नै आत्मा र पदार्थको बीचको अन्तर थाहा पाउनु हो। हामी आपतकालमा पनि दृढ विश्वास लियौँ भने निश्चित रूपमा मुक्ति पाउने हो। लोभ मोहको अर्थ भ्रमबाट मुक्ति हुनु र गराउनु हो। हामी लगनको बिना कोही पनि महान प्रतिभा उत्पन्न गर्न सक्दैनौँ। क्षमा समान सानातिना गल्ती र अपराधलाई सहन गर्नु सहनशीलता अभ्यास गर्नु हो। जो मानिस अशिक्षित र अज्ञानी हुन्छ त्यति नै गरिब पनि हुन्छ। सत्य र त जस्ताको त्यस्तै बोल्ने चोरलाई चोर भन्ने हो। हामी आनन्द र रमाइलोको अवसरमा एक छिन भए पनि दुःखलाई भुल्ने गर्दछौँ। दम अनावश्यक एवं व्यक्तिक भोगमा इन्द्रियलाई नलगाउनु हो। पुरुषको सुन्दरता उनको विनम्रतामा आधारित हुन्छ। श्रम मानिसको धेरै धन कमाउने विचारमा मात्रै समय खर्च नगरी सन्त पुरुषको विचार शक्तिको अनुसरण गर्नु हो। दान गर्दा धन कहिले कमी हुँदैन, बरु बढ्दै जान्छ। सधैँ स्पष्ट बोल्ने मानिसमा छलकपट हुँदैन। सुख भनेको भगवानको अनुशील गर्नु, अनुकूल मिल्नु र जीवनमा खुसी पनि हुनु हो। मानिसमा सत्सङ्ग, सन्तोष, दान र दया हुनुपर्दछ। दुःख भगवानको अनुशीलतामा नहुँदा हामीले जीवनमा पीडा कपट झेल्नु पर्दछ। मानिस भएपछि कुनै न कुनै क्षेत्रमा कृति राख्नु राम्रो हो। भव मानिसको जन्म र शरीरसँग सम्बन्धित कुरा हो। हामीले आफ्नो सनातन नियमको बारेमा सदैव याद राख्नुपर्दछ। मायाको शक्तिमा भय फँसेको कारणले हामीलाई भय डर उत्पन्न हुन्छ। मानिसले केही नचाहँदा नचाहँदै पनि पाप कर्ममा कसैले लगाए जस्तै केबाट प्रेरित भएर पाप गर्दछन्। निश्चल श्रद्धावानको लागि मोक्षको ढोका सधैँ खुल्ला रहनेछन्। मुक्त पुरुषले वास्तविक अनुभवद्वारा नै सुखको अनुभूति गर्दछ। जो भक्तिमा निष्ठा राख्दछन् उनको मार्ग सुगम रहन्छ। अत्यन्त गरिबीका अवस्थामा पनि भगवानको भक्ति गरी सुखमय हुन सकिन्छ। सम्पूर्ण सत्कर्मको मूल मन्त्र सत्यता हो। चन्द्रमामा दाग छ, तर त्यो दागले चन्द्रमाको प्रकाशको विस्तारमा कुनै बाधा पुर्याएको हुँदैन। साँचो प्रयास कहिले पनि निष्फल हुँदैन। भक्ति मार्गमा लागेर व्यक्तिले आफ्नो चरित्रमा सुधार ल्याउँदैन भने त्यसलाई उच्च कोटिको भक्त मान्नु हुँदैन। खाना सुत्नको लागि मात्र जीवन होइन, सदैव अगाडि बढ्नु पर्दछ। उच्च कोटिको भक्त तुरन्तै धर्मात्मा हुन्छ र त्यसले स्थायी शान्ति पनि पाएको हुन्छ। जो बिना सोच विचारसँग कुनै काम गर्दछ भने पछि पछ्ताउनु पर्दछ। भगवानको शरणगत भइसकेपछि मानिस ठुलो ज्ञानी र योगी महापुरुष हुन पुग्दछ। विनम्रतामा जिज्ञासु र सेवाबाट ज्ञान प्राप्त हुन्छ। यस दुःखमय अनित्य संसारमा आएको हुनाले हामी आफूलाई प्रेम भक्तिमा लगाउनु पर्दछ। जस्तो तपाईँको लक्ष्य हुन्छ त्यस्तै जीवनमा सफल पनि हुन्छ। ढोका ढोकामा गएर सन्यासी भिक्षा माग्दछन् र यस्तो आय आर्जनको लागि होइन, ज्ञानको प्रचारको लागि माग्दछन्। आफ्नै सामर्थ्यमा केवल भरोसा गर्नुपर्दछ। परमात्मालाई हवि प्रदान गर्दा हामीले खोजेको रोजेको फल प्राप्त गर्न सक्छौँ। जोसँग सुन्दर विचार छ त्यो व्यक्ति एक्लै कहिले हुँदैन। पाकेको फल भेट्नबाट आफै खुस्किए झैँ हामी मृत्युबाट पनि मुक्त हुन सक्दैनौँ। असल मानिस जति महान हुन्छन् त्यति नै विनम्रता पनि हुन्छ। तिमी निश्चित रूपमा हवि प्रदान गर, म निश्चित रूपमा तिमीले रुचाएको फल प्रदान गर्नेछु, वेदमा भनिएको छ। मानिसको आदर उसको गुणलाई देखेर गरिन्छ। मानिसलाई पाप कर्ममा लगाउने तत्त्व विषयमा वासना हो। यसको उत्पत्ति रजोगुणको सम्पर्कबाट हुन्छ र पछि यो क्रोधमा परिवर्तन पनि हुन्छ। यसैलाई नै हामी संसारको सर्वभक्ष्य पाप शत्रु मानौँ। बाल्य, यौवन, वृद्ध यी तिनै किसिमका आयु तेजस्वी रूपमा प्राप्त होस् भनी कामना गर्ने गरौँ। मानिस उच्च पदमा चढ्दछन् त्यति नै नम्रता पनि हुन्छन्। भगवान स्वयं नै योगेश्वर भएर सत्कर्म अनुसार फल दिनुहुन्छ। समय र मौका एकपल्ट आउँछ, बारम्बार आउँदैन। भगवानले योग शक्तिको खोजीमा लागेकाहरूलाई उहाँले योग भक्ति प्रदान गर्नुहुन्छ। सबैभन्दा ठुलो तीर्थ आफ्नै मन हो, जुन विशेष रूपमा शुद्ध हुन्छ। मानिस आफ्नो उच्च कुलको घमण्ड गरी अरूलाई नीच सम्झनु हुँदैन। शान्तिको अतिरिक्त अर्काको कुनै यस्तो शान्ति हुने चिज छैन। तिर्खाएको व्यक्तिले पानीको महत्त्व थाहा हुन्छ, तिर्खा नलागेको मानिसलाई पानीको महत्त्व थाहा हुँदैन। क्रोधबाट सबै काम बन्दैन जस्तो शान्तिबाट बन्छ। धर्मको मार्गमा जान सक्यौँ भने हामी एक दिन जीवनको गन्तव्यमा पुग्न सफल हुन्छौँ। हरेक मानवमा शान्ति हुनुपर्दछ। शान्तिको खोज गर्दछन्, तर शान्ति केवल आफैभित्र हुन्छ, बाहिर भोतरिरहनु पर्दैन। नशालु पदार्थ ग्रहण आफू पनि नगर्ने, अरूलाई पनि प्रेरित नगर्ने। हामी जब कुनै काम गर्न चाहन्छौँ, शक्ति उत्साह भित्रैबाट आउँछ। मानिसले सदैव अरूको भलाइको पथमा अग्रसर हुनुपर्दछ। अढाई अक्षर प्रेमलाई जान्न सक्यौँ भने निश्चित रूपमा हामी ज्ञानी होइन्छ। आमाले जस्तो व्यवहार स्याहार गर्नुहुन्छ बच्चालाई, त्यस्तै ईश्वरले पनि पवित्र र स्वस्थकर बनाउँछन् हामीलाई। पाप कर्म र स्वयं नगर्नु र अरूलाई पनि गर्न प्रेरित नगराउनु। अपवित्र आत्मालाई ज्ञानरूपी जलले शुद्ध र पवित्र बनाएर हामी उँभो लाग्न सक्छौँ। हामीले रिसाउनुको मतलब आत्माको शक्तिलाई मेटाउनु हो। स्वामीको वाणीले हाम्रो अपवित्र मनलाई पखाली पवित्र बनाइदिन्छ। रोगको उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमान हो। गुरु र शिष्यबीच पारस्परिक सम्बन्ध राख्नुपर्दछ। एउटी माता 100 शिक्षक समान हुन्छ, हर पल सम्मान गरौँ। मानिसले कल्पवृक्ष जस्ता भगवानसँग जे कुराको चाहना गर्छौँ त्यसको पूर्ति गरिदिनुहुन्छ। जुन असल स्त्रीको कुनै विषयमा राय सल्लाह नमान्दा बुद्धि बिग्रन सक्छ। मानिसले चोरी, डकैती, लुटपाट जस्ता व्यभिचारी गरी जीवन चलाउन खोज्दछन्, जसले गर्दा हामीलाई नै कालान्तरमा हानि नोक्सानी नै पुर्याउन सक्दछ। तपस्याको सङ्ग्रह नै ज्ञानीको अपेक्षा राख्नु हो। वृद्धहरूलाई सत्कार गर्नु, सम्मान गर्नु अनि सहयोग गर्नु हो। महान आदर्श, महान मस्तिष्कको निर्माण पनि हो। नारीलाई जबरजस्ती नगर्नु, तिनलाई सम्मान गर्नु हो। शिक्षाले जीवनको विभिन्न अवसर निभाउने योग्यता प्राप्त गर्छ। जसले दुःखलाई जानी भारी बिसाउँछ उही सच्चा परोपकारी भनिन्छ। प्रेम गर्नु जीवनको आनन्द पनि हो। मूर्ख र कुसङ्गतमा हिँड्नुभन्दा एक्लै हिँड्नु उचित हुन्छ। ईश्वर पूजाको होइन, प्रेमको प्यासी हुनुहुन्छ। मानिस जन्मँदै तिलक धारण गरी जन्मेको हुँदैन। जसले सत्कर्म गर्दछ ऊ नै ब्राह्मण हो। अरूलाई बदल्नुभन्दा पहिला स्वयं बदलिएर देखाउनुपर्छ। अढाई अक्षर प्रेमको विषयमा खोज गर्नु, जान्नु जीवनको लागि राम्रो उत्तम मार्ग हो। आत्मसम्मान पाउनको लागि अरूलाई सम्मान गर्न सिक्नुपर्दछ। बुद्धिले सम्पन्न व्यक्ति देवताका लागि श्रेष्ठ मानिस स्तुति गर्दछन्। कोही मानिस नराम्रो हुँदैन, केवल सोच विचार नराम्रो हो। संसारमा विनाशकारी खर्च अरबौँ हुन्छ, त्यो खर्च गरिबी हित विकासमा लगाइदिए त्यो नै उत्तम हुने थियो, त्यो नै धर्म हुने थियो। समाजमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र प्रिय र अप्रिय गरी पाँच प्रकारका हुन्छन्। संसारमा न कोही मित्र न कोही शत्रु हुन्छ, केवल आफ्नो विचार नै शत्रु र मित्र बनाउने स्वयं उत्तरदायी हुन्छ। पर्वतका उपत्यका पछाडि गुफा पछाडि गुफा कन्दरा र नदीका किनाराहरूमा सतरङ्ग स्थलमा ध्यान गर्नाले ज्ञानी शक्ति जागृत हुन्छ। नराम्रो गर्नेको अवसर दिनमा कैयौँ पटक आउँछ र भलाइ गर्नेको अवसर महिनामा एकपल्ट आउँछ। यज्ञमा बसेर ऋतु सुहाउँदो सोम रस पान गर्दा निश्चय नै रत्नहरू प्रदान गर्न सकिन्छ। जो मानिस आफ्नो क्रोधलाई नियन्त्रणमा ल्याउन सक्छ त्यही मानिस अर्काको क्रोधलाई पनि रोक्न सक्दछ। लोकको स्वामी ऋग, यजुर र सामवेदका ऋचाहरूले धेरै प्रशंसा पाउने हुन्छ। मानिसले महान कार्यको लागि पहिला आत्मविश्वास आवश्यक पर्दछ। मानिस कर्मको त्याग गर्न सक्छ, कर्मफलको त्याग नै त्याग हो। मानिस प्रार्थनीय र वन्दनीय हुनाले शीघ्र नै सिद्धि प्राप्त गर्न सक्दछ। कृत्रिम प्रेम धेरै दिन टिक्न सक्दैन र स्वाभाविक प्रेमको नक्कल गर्न पनि हुँदैन। सर्वकल्याणकारी मार्गबाट मानवताका लागि योग ध्यान सेवाको अभियान चालु गरौँ। मानिसको अवगुण अर्काको गल्ती त्रुटि पत्ता लगाउँछन् तर आफूमा भएको अवगुण पत्ता लगाउन सक्दैनन्। सामाजिक अन्याय अनेक समस्याले सताएको दुःखै दुःखमा बाध्यताले बाँचिरहेको हुनु परेको छ। ज्ञान बिनाको मानिस अपाङ्ग समान हुन्छ। देशमा सरकारले विनाशकारीमा थुप्रै खर्च गर्न सक्छ, तर त्यो खर्च स्वास्थ्य, रोजगार, शिक्षा, सिँचाइ विकासमा लगाइदिए देशमा बेरोजगारी, रोगी र अशिक्षितको समस्या हल हुने हुन्छ। बुद्धिमान व्यक्ति बोल्नुभन्दा पूर्व सोध्छ, तर मूर्ख व्यक्ति पहिला नै बोलिदिन्छ र पछि सोच्न थाल्दछ। भूमि माताको जुनसुकै ठाउँमा उच्च ब्रह्मज्ञानको प्रचार प्रसार पुर्याइदिएर शान्ति हुने थियो। आफ्नो प्रशंसा सुनेर जो वास्तविकता भुल्दछ त्यो मानिस अति मूर्ख पनि हो। हामी जब कुनै काम गर्ने विचार गर्छौँ त्यहाँ अनेकौँ विघ्न बाधाहरू उपस्थित भइदिन्छन्। जीवन सुख दुःखको उतार चढाव पनि हो। असल कर्म गर्ने मानिस सत्यको बाटो पहिल्याउँदै सधैँभरि अगाडि बढ्न सक्छ। मानिस क्रान्ति र अशान्तिको सङ्घर्षमा दिनौँ लागि पर्दछन् र सुखको खोजीमा लाग्दैनन्। आध्यात्मिक योग बिना मुक्ति र बुद्धत्वका किरणहरू सम्भव छैनन्। शिक्षाले मानिसले चरित्रवान, सत्यवान बनाउँदछ। आत्मिक सुख बिना शाश्वत शान्ति र आनन्द पनि सम्भव छैन। भक्ति र ज्ञान मार्गमा मतभेद छैन, दुवै मार्गको सिद्धान्त एउटै हो। ब्रह्म योग ध्यान बिना सारा जीवन व्यर्थ हुन्छ। जो ईश्वरको नाम सदैव अविरल स्मरण गर्छ उही नै लक्ष्य प्राप्त गर्छ। आध्यात्मिक मार्गबाट नै ज्ञान पाई मानव शक्तिशाली बन्दछन्। जीवनमा सबै ठाउँहरूमा धोका खाइरहनु भए तापनि असल गुरुको चरणमा कहिले धोका हुँदैन। असल गुरुको वाणीले पाप कर्मलाई नाश गर्न सक्दछ। कर्ममा विश्वास राखेपछि भाग्यमान हुन सकिन्छ। यो संसार हाम्रो होइन, ईश्वरको वशमा रहन्छ। यस कलियुगमा भवसागर पार तर्नलाई हरिनाम नै एक आधार हो। सदैव जिज्ञासु बनेर म को हुँ भन्ने खोज गरौँ।
हिन्दू समाजमा सनातन योग आध्यात्मलाई चेतना प्रचार प्रसार आदि आम जनता सामु प्रस्तुत गर्ने प्रविधिको पर्याप्त विकास हुन सकेको छैन। संसारको प्रसिद्धि ऐश्वर्यले सम्पन्न शक्तिशाली सम्पूर्ण मानव हितैषी उनै इन्द्र भगवान हुन्। जीवनमा धनको आवश्यकता पर्छ, त्यस्तै स्वास्थ्यको लागि पनि पित्तको पनि आवश्यकता पर्दछ। पापलाई हटाउन हरिको शरणमा जानु पर्दछ। मनन र ध्यानको लागि सत्सङ्गको आवश्यकता पर्दछ। सत्य ज्ञान प्राप्ति व्यक्तिलाई नियन्त्रित गर्न शक्ति प्रदान पर्दछ। भगवानको नाम लिन माला जप्नु पर्दैन, हिँड्दा सुत्दा काम गर्दा पनि लिन सकिन्छ। सत्सङ्गको महान महिमा छ, जस्तै दुःख घटाउँछ र पाप कटाउँछ र वास्तविक जीवनलाई सुधार्छ। जसले गाईको रक्षा गर्छ, जसले पशु प्राणीप्रति दया गर्छ, उनीमाथि भगवानको कृपा प्राप्ति हुन्छ। सत्य व्यर्थ नफैलाउँ, लोभी नबनौँ, राम्रो कार्य गरौँ, शास्त्रको अध्ययन अनि नियम पालन गर्ने गरौँ। असल कर्मबाट धन र आनन्द प्राप्ति हुन्छ। भगवानको नाम अनि मन्दिर पूजापाठ गर्दा कसलाई पो हानि नोक्सानी भएको हुन्छ। दान सबैभन्दा ठुलो धर्म हो, जसले दान दिँदा आफ्नो हात फैलिँदै जान्छ अनि जीवनमा आनन्दको अनुभूति हुँदै जानेछ। भगवानको कृपाबाट दुर्लभ चिज पनि प्राप्त गर्न सकिन्छ। महान बनाउँ, कुनै त्याग बिना महान कार्य सिद्ध हुँदैन। गायत्री मातालाई वेद माता भनिन्छ। जसको हृदय गरिब दुखी प्रति चिन्तित गर्ने हुन्छ उही नै महान हो। असल कर्म गर्ने व्यक्ति सत्यको बाटो पहिलाउँदै सधैँभरि अगाडि बढिरहेको हुन्छ। असल मानिसको उद्देश्य हो सबैको भलाइ अनि दया गर्नु। कुनै दुखीलाई देखेर हाँस्नु हुँदैन, कुनै दिन आफू पनि त्यस्तै हुन पुगिन्छ। भगवानले दिनु पनि हुन्छ र अनि लिनु पनि हुन्छ। भक्तिद्वारा हामीलाई धन, सन्तान र पुरुषार्थ प्राप्ति हुन्छ। योगको अभ्यासको गर्नुको वास्तविक उद्देश्य नै आफ्ना हृदयभित्र रहेका परमात्मासँग भेट हुनु र उहाँकै आज्ञाको पालना गर्नु हो। करुणावश अर्काको भलाइ गर्नु अवश्य राम्रो कुरा हो। ईश्वरीय ज्ञानबाट सेवा प्रति प्रेम बढ्दै जानु पर्दछ। मूर्ख आफूलाई जान्दैनन् र अरूलाई पनि मान्दैनन्। हामी किन चिन्तित हुन्छौँ? हामी भित्रै सबै भक्ति शक्ति निहित हुन्छ। मूर्ख तर्क शङ्का गरी आफ्नो हात माथि पार्न खोज्दछ। मूर्खको मूर्खता देखेर विद्वान पनि चुप लाग्दछ। यो संसारमा यो सत्य छ कि भय र पापका निश्चित कारण हो। भयबाट दुःख, कष्ट अनि मृत्यु पनि हुन्छ। मूर्खताबाट नै मूर्खले आफूलाई महान ठान्दछ। उद्धार बन्नु, ध्यान राख्नु, सत्य बोल्नु जीवनको एकमात्र गति र विकास पनि हो। एकता भन्ने कुरा गुणमा रहन्छ, यो नै ज्ञान हो। संसारमा कीर्तिमान राख्नु, समाजमा राम्रो काम गर्नु, सामाजिक उन्नति र विकासतर्फ बढाउनु हो। कृष्ण भावना अमृतद्वारा मुक्तिको बाटोमा अग्रसर भएको व्यक्ति नै प्रत्येक जीवको प्रिय पात्र हुन्छ र प्रत्येक जीव उसका लागि प्यारो पनि हुन्छ। जो इच्छा, द्वेष, सुख, दुःख, अनादि ज्ञानादि गुणयुक्त हुन्छ उही नै जीव मानिन्छ। देहधारी जीवात्मा नै नौ ढोका भएको नगरमा शरीरमा वास गर्दछन्। जसको मन शुद्ध धन्य हुन्छ, ईश्वरले उनैलाई मात्र हेर्नुहुन्छ। विभु अर्थ परमेश्वर, उहाँ असीम ज्ञान, धन, बल, यस सौन्दर्य तथा त्यागले पूर्ण हुनुहुन्छ। निराशाबाट बच्न एकमात्र उपाय अन्तःकरणमा आशाको किरण तथा चेतना जगाउनु हो। भगवानले हाम्रो कर्मको योग्यता अनुसार हामीलाई इच्छा गरी पूर्ण फल दिनुहुन्छ। मानिसले चाहेर पनि हुँदैन, ईश्वरले चाहनु पर्दछ। जसले अतिथि सत्कार गर्छ उनले प्रजापतिका पद चिन्हको अनुगमन गरेको हुन्छ। भगवानले कसैलाई पनि घृणा गर्नुहुन्न र कसैलाई पनि माया गर्नुहुन्न। मनमा निराशा आउँदा शरीर रुग्ण अनि शिथिल हुन्छ। मनलाई वशमा राख्नको लागि नै अष्टाङ्ग योगको अभ्यास गर्नु पर्दछ। चिन्ता गर्नु यस्तो चिज हो जसले स्वास्थ्य मानिसलाई पनि रोगीमा परिणत गराइदिन्छ। बालकमा लुकेको सुसप्त दिव्य चेतनालाई जागृत गराउने कर्तव्य अभिभावकको हो। चिन्ता यस्तो चिज हो कि मानिसलाई घुनको तर भित्रभित्रै खोक्रो पारिदिन्छ। समता भनेको राग र द्वेषबाट मानिसले मुक्ति पाउनु हो। जब मानिस चिन्तामा ग्रसित हुन्छ त्यस बेला कुनै नयाँ चिजको रचना गर्न पनि सक्दैन।
वैदिक निर्देशनका अनुसार गरिएको उपवासले आध्यात्मिक ज्ञानलाई दृढ समृद्ध बनाउँदछ। चिन्ताले मानिसको शक्ति समाप्त गरिदिन्छ। भगवान कृष्णको अवतार व्यासले कलियुगका सर्वसाधारणलाई सम्झाउन बुझाउन वैदिक ज्ञानको व्याख्या गर्नुभएका हुन्। समस्या त आउँछ, त्यसको समाधानको पाटो अपनाउनु पर्छ। चिन्ता गर्नु हुँदैन, चिन्ताले आफैले सताउँछ। मानिसको जन्म होइन, उसको कर्मले मानिसको श्रेणी छुटिन्छ। महापुरुषले असफलतालाई सफलताको श्रेणीमा पुर्याउँदछ। जीव हिंसाबाट, चोरीबाट, मिथ्याबाट टाढा रहनु पवित्रता हो। जो मानिस आत्मविश्वाससँग कुनै कार्य गर्छ उसमा कुनै किसिमको बाधा आउन सक्दैन। जसले धर्मको अतिक्रम गर्दछ उसले कुनै बेला पाप कर्म पनि गर्न सक्दछ। मानिसको चरित्र नै उसको सफलताको आधार हो। मानिस कर्मद्वारा उत्तम ज्ञान प्राप्त गर्न सक्दछन्। भगवानको संरक्षणमा रहेर विश्वास गरौँ भने विश्वासले हामीलाई रक्षा गर्दछ। दुष्कर्म गर्ने मानिसहरू पापको भागी हुन्छन् र सत्कर्म गर्ने को पुण्य ज्यादै रमाइलो हुन्छ। जसका घरमा अतिथिले भोजन गर्न मान्दैनन् उसका सबै पापहरू जस्ताको त्यस्तै रहने गर्दछन्। आफ्नो मनमा सदैव सकारात्मक सोच विचारको स्थान दिनुपर्दछ। असल गुण नभइकन कोही पनि शुद्ध भक्त बन्न सक्दैनन्। जागौँ, आफ्नो जीवनका आफ्ना योजना बनाऊ ताकि सुतिरहेका महाप्रतिभालाई जगाउँ। मानिसहरू आफ्नो पोषणको लागि दीप्तिमान धन र ऐश्वर्यका लागि अधिकार हुन्छन्। आफूले आफैलाई चिन्नु, भित्र बसेका ईश्वरलाई जान्नु यही सफा जीवनको मूल मन्त्र हो। हामी खुसी हौँ र परमात्मालाई अपमानित नगरिकन चाहेको काम प्राप्त गर्न सक्छौँ। जसको मन उत्साहपूर्ण, स्फूर्तिदायक आध्यात्मिक विचारबाट परिपूर्ण हुन्छ उही नै दीर्घायुको प्राप्ति गर्न सक्दछ। भक्तलाई परमात्माले खुसी मनले मार्गदर्शन गराउनुहुन्छ। शक्तिशाली विचारको नै साकार रूप हुन्छ। हामीहरूले भगवानले उपयोगी ज्ञान र ऊर्जा प्राप्त गर्नुहुन्छ। मदिराको बोतलमा भूत प्रेतको निवास हुन्छ, जसको भयानक छाया सयौँ परिवार र माथि प्रहार हुन्छ। यजुर्वेद, ऋग्वेद, सामवेद र सागर पार गर्ने यज्ञरूपी डुङ्गा हुन्। गीत सङ्गीतको पछाडि अपार आनन्द लुकेको हुन्छ। पतिव्रत स्त्रीले पतिको उन्नतिको कामना राख्दा सजिलैसित प्राप्त गर्न सक्दछन्। धनी या गरिब जो होस्, सुख शान्ति सबैको घरमा मेलमिलाप चाहिएको हुन्छ। सुख र आनन्दका लागि गृहस्थी जीवन चलाउन कुशल स्त्री वा पुरुषको आवश्यकता पर्दछ। आफ्नो विचारमा अटल रहनुहोस्, असफल भने हुँदै हुँदैन। उत्तम र सत्य वाणीले सत्कर्मको प्रेरणा दिने, कुबुद्धि हटे सुबुद्धि जगाई दिने सरस्वती देवीको यज्ञबाट प्राप्त हुन्छ। विश्व रक्षक, सृष्टि, स्थिति र रूपान्तर यी तीन शक्तिले विश्व सञ्चालन गरिरहेको हुन्छ। मानिस सर्वहितकारी भएर सयौँ वर्षसम्म जीवित रही छोराछोरी नाति नातिनाबाट सुख प्राप्त गर्दछन्। असल नारी आफ्नो पतिको पतिव्रत परिचर्या गर्दछिन्। यदि तपाईँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने क्रोध, ईर्ष्या, निराशा, चिन्तालाई राखी टाढा दृढ विश्वास, परिश्रमको साथ लाग्नुहोस्, अवश्य अघि बढ्नुहुन्छ। सप्तशती पाठ मात्रले मनुष्यले घोर पापबाट मुक्त पाउँदछन्। जीवनको नर्क वा स्वर्ग यही नै हो। जो शक्तिपूर्वक जीवन बिताउँछन् त्यही नै स्वर्ग हो। भगवानको शरणमा गएका मानिस पनि अर्कालाई शरण दिने हुन्छन्। हाम्रो शरीर माटोबाटै बनेको छ, माटोमै मिलिन हुनेछ। जसले अष्टमी, चतुर्दशी र नवमीमा महात्म्य सुन्दछन् उसले सबै पापबाट मुक्ति पाउँदछन्। पोहोरिया तलाउमा सुन्दर कमलको फुल फुल्दछन्। स्त्रीले पतिप्रति अनुराग राखे झैँ देवी आफ्ना भक्तहरूमाथि आमाले झैँ दया गर्नुहुन्छ। मानिसको स्वभावले नै नर्क र स्वर्गको निर्धारित गर्दछ। श्रद्धा भावबाट यज्ञ गर्नेलाई ऐश्वर्य प्रदान गर्नमा अलिकति पनि भगवानले सङ्कोच मान्नुहुन्न। शान्ति र धैर्य जीवनको मूल मन्त्र हो। जुन जीव आत्माले धर्म नियम अनुसारका कर्म गर्दछ उसैले श्रेष्ठ शरीर धारण गर्दछ। थोरै बोल्ने तर मिठो बोल्ने, अतालिएर नगर्ने तर राम्रो गर्ने असल मानिसको स्वभाव हो। जसले विभिन्न स्थानमा बसेर बुढौली नहुनु खालको कर्म गर्दछ उही नै ठुलो हो। जुन चिजलाई पनि निरन्तर अभ्यास गरिरहँदा अवश्य सफल हुन्छ। हामीले ब्राह्मण, राजा, गाई, गोरु, चामल, जौ र मधु यी सात चिजलाई जानेर मधुर ताल युक्त हुनुपर्दछ।
आफ्नो सन्तान र दुःखले जोडेको सम्पत्ति घर पनि आफ्नो श्वास निक्लँदाखेरि मिनेटभर पनि भित्र रहन दिँदैनन्। यो कस्तो खेल हो? आँगनमा निकाल्न आतुरी भइरहेको हुन्छ। जसका घरमा अतिथिले भोजन गर्दछन् उनका सबै खालका पाप र कमजोरीहरू नष्ट हुने गर्दछन्। सबैको भगवान एक हुन्छन्, तर आफूले मान्ने धर्म संस्कार अलग अलग हुन्छन्। चोर फटाहरू कहिले सुखी र लक्ष्यसम्म पुग्दैनन्। मानवहरूलाई कल्याण तथा सहयोग गर्नु परम धर्म हो। अतीतको पछि नलाग्नु, अतीत व्यतीत भयो। भगवान कृष्णको उपदेशहरू सम्पूर्ण वैदिक ज्ञानका सार र शाश्वत सत्य हुन्। हामी भविष्यको भ्रम जालमा नफसौँ, वर्तमानमा कार्य गरौँ। ज्ञानी मानिसले पनि आफ्नै स्वभाव अनुसार कार्य गर्दछ। हाम्रो जीवन पलभर हो, त्यसैलाई धारण गर्ने गरौँ। गीता अनन्तकालदेखि चलिआएको ज्ञानको स्तरीय ग्रन्थ हो। हामीले भोलिको प्रतीक्षा गरौँ भने विलम्ब भई मृत्युले अचानक थिच्नेछ। गधालाई मालिकले दिनभर भारी बोकाउँछ, तर उसलाई मैले कसको लागि यतिका दुःख गरिरहेको छु भनेर स्वयंलाई थाहा छैन, जसलाई पशु भनेर भनिन्छ। एकान्तवासको उत्तमतर मार्ग हो। सूर्य तथा चन्द्रमाको प्रकाश पनि ब्रह्मज्योतिबाट उत्पन्न भएको हो। प्रेमपूर्ण कृपा निश्चय पनि भविष्यमा लामो समयसम्म अमर रहनेछ। ओमकार प्रत्येक वैदिक मन्त्रका आरम्भमा भगवानलाई सम्बोधन गर्न प्रयुक्त हुने दिव्य ध्वनि हो। मित्रहरूको साथमा करुणा, नित्यता, क्रियाप्रति पूर्ण सचेत अवस्थामा रहने अभ्यास गर्नुपर्दछ। मानिसमा पुण्य गर्नुको अर्थ हो कुनै किसिमको विकास गर्नु हो। कुनै पनि धर्म अनि जातिको आलोचना नगर्नु हो। राज्यको नियमअनुसार कुनै व्यक्ति दण्डित हुन सक्छ, तर नियम बनाउने राजा त्यसको अधीनमा रहँदैन। महिलाहरू पनि पुरुष सरह सहनशील र लगनशील हुन्छन्। जीवन यस्तो नश्वर छ, तैपनि अर्को जीवनमा जन्ममा के हुन्छौँ भन्ने हामीलाई थाहा हुँदैन। बितिसकेको कुरालाई लिएर चिन्ता गरेर फाइदा हुँदैन। निर्दयालु मानिस जसरी पानी बिना माछा छटपटाउँछ, त्यसै गरी अर्काको सुख देखेर औडा गर्दछन्। समाजमा अनि अनेक लोकको भलाइ गरेर पनि शरीरमा ऊर्जा बढ्दछ। देवताका उपासकहरूले अग्निका लागि घिउका धारा चढाउनु उत्तम मानिन्छ। आफ्नो घर परिवार, आफन्त, समाज अनि राष्ट्रहितको भलाइमा लाग्नु पर्छ। आफ्नो परिवारलाई खुसी नगरी बाहिर सहयोग गरेको कुनै अर्थ हुँदैन। वैद्यका रूपमा कल्याणकारी यज्ञ गर्न देवी सरस्वतीले भक्तहरूलाई सिद्ध गर्नुहुन्छ। ओत लिनु, वृक्षको सङ्गत गर्नु, महापुरुषको भनेर जान्नु। कुनै पनि यज्ञ गर्नु भनेको भगवान विष्णुलाई चिन्तन गर्नु हो। आफू शुद्ध हुन अनेक तीर्थ व्रत गरी गङ्गा स्नान गर्न जान्छन्। केवल शरीरको मैला मात्र पखालिन्छ। शुद्ध त केवल भगवानको भक्ति, आमा बुबा, गरिब दुखीको सेवा गर्दा तब मात्र शुद्ध हुन्छ। भगवानको ध्यान गर्ने मानिस समझदारी हुन्छ। समाजमा सोच विचार अनौठो छ। पत्नीको मृत्यु पछाडि पुरुषले अर्को विवाह गर्नुहुने, महिलाले विवाह गर्दा अपमानित गर्ने समाजले। कुनै महान वस्तुमा अटुट विश्वास हुनालाई नै श्रद्धा भनिन्छ। समाजमा सुखी सम्पन्नता हुँदा छुवाछुत गर्दछन्, तर निम्न अवस्थामा रहँदा दुःख पर्दा चलनचल्तीमा ल्याउँछन्। गुरुको उपदेशलाई नै मानिसले आफ्नो जीवनको मार्ग ठान्नु पर्दछ। छुवाछुत भन्ने आपद दुःखमा एकै हो भन्ने समान गर्दछन्। गीताको ज्ञान नै वास्तविक शान्तिको आधारभूत सिद्धान्त हो। वर्षालाई रोक्न कसैले पनि सक्दैन, तर वर्षामा नभिज्न भने उसको उपाय हामीले गर्न सक्छौँ। भागवत गीतामा कर्मयोग, ज्ञानयोग र भक्तियोगका सिद्धान्त बताइएका छन्। आकाशमा 9 लाख तारा उदाए भन्दा एउटै जुन उदाउँदा संसारै झलमल्ल हुन्छ। योगको यज्ञ कर्म दुई प्रकारका हुन्छन्। पहिलो दृश्यमय, दोस्रो ज्ञानमय र भनेर भनिन्छ। हामीले कसैलाई पनि चोट, कटु वचन, दुःख पीडा नदिई कुमार्गमा लागेकालाई सकेसम्म सुमार्गमा हिँडाउने प्रयास गर्नु नै उच्च सम्मान मानव मानिन्छ। शुष्क चिन्तन भन्दा भक्तिपूर्वक गरिएका कर्म नै श्रेष्ठ हुन्छन्। घरमा माग्नेको रूपमा कोही व्यक्ति आई शरण पर्दछन् भने एक मुठी दान दिई पठाउनु नै उत्तम मानिन्छ। मानिसले जति मोह ममता हुन्छ त्यति नै अधिक दुःख पनि हुन्छ। अकबरी सुनलाई कसै लाउनु पर्दैन। आत्मा मुक्ति पाउन साधना गर्नै पर्दछ।
सद्धर्म अनुरूप जीवन यापन र साधना अभ्यास गरेर समस्त प्राणीहरूलाई शान्ति र आनन्द प्रदान गर्दै भावी पिँढीलाई सुसम्पन्न सुम्पन्नु सक्नुपर्दछ। मानिसहरू जन्मन्छन् र मर्छन्, तिनको विलय हुन्छ। हामी धैर्य र विश्वास नगर्दैमा कारण अरूलाई पनि दोष लगाउने गर्छौँ। परिवार सुखको लागि समाज र देशलाई धोका नदिनु। प्रकृतिको कुरा प्रकृतिलाई थाहा हुन्छ। विनाश विपत्ति अनिष्ट हुने तर प्रकृतिलाई जान्ने महान व्यक्ति विरलै पाइन्छ। म सौभाग्यशाली हुँ, पवित्र भूमिका समाज अनि राष्ट्रको सेवा गर्नको लागि जन्म लिएको हुँ। माता पिता र गुरुको सेवा कर्तव्य गर्नु हो। विचारवान र संस्कारवान नै धनी र महान हुन्। विचारहीन र संस्कारहीन नै कङ्गाल र बदमास पनि हुन्। अपवित्र विचारले व्यक्तित्वभित्र घृणाको नराम्रो बीज उम्रन्छ। विद्यालय अन्धकारबाट उज्यालोतर्फ लैजाने मन्दिर हो। जुन रोगीलाई उपचार गरी असहायलाई निःशुल्क जीवन भलाइ गरिन्छ त्यो नै अस्पताल हो। हाम्रो शरीर देवालय र शिवालय हो भने खराब वस्तु, मदिरा, लागु औषध, धुम्रपान र वेश्यावृत्ति जस्तालाई किन त्याग्दैनौँ? जुन आमाले हामीलाई जन्म दिन्छन् तिनै आज रोइरहेका हुन्छन्। देशमा कोही चेलीबेटी, बेचबिखन, नारी अपीडित अनि वेश्यावृत्ति जस्तामा संलग्न भएका हुन्छन्। सबै बुबा आमाको आफ्नो सन्तानले राम्रो भरोसा, राम्रो काम गरोस् भन्ने चाहना हुन्छ, तर सङ्गतको बहकावमा लागि गलत बाटो हिँडिरहेका हुन्छन्। राम्रो कार्य गरी परिवार, समाज अनि राष्ट्रको गरिमा बढाउँ। देशमा गरिबी, बेरोजगार, हिंसा, अपराध, आतङ्कवाद, सामाजिक कुरीति, अन्याय जस्ता क्रियाकलापबाट हामी पिल्सिरहेका हुन्छौँ। नेपालको राष्ट्रिय जनावर गाई मात्रै होइन, गाईबाट हामीले पौष्टिक तत्त्व पाउँछौँ जुन जीवन औषधमा पनि बहुउपयुक्त मानिन्छ। संसारमा महाविनाश, बाढी, भूकम्प, अतिवृष्टि, अनावृष्टि, हिंसा आदिको प्रमुख कारण पाप गौहत्या नै हुन्। योग आत्मदर्शन, योग जीवन दर्शन, आत्मअनुशासन हो र शारीरिक व्यायाम नभई रोगीलाई ऊर्जा मिल्दैन। परमेश्वरमा मन एकाग्र हुनुलाई समाधि भनिन्छ। रामायण महर्षि वाल्मीकि तुलसीदासले रचित गरेको ग्रन्थ पावन चरित्र बनाउने आदर्श, हितकारी जीवन मूल्य, नारीशील, पवित्र प्रेम, मर्यादाको उपदेश दिएको ग्रन्थमा पाइन्छ। गीता विश्व प्रसिद्ध महान ग्रन्थ हो। गीतामा कर्मयोगको महान उपदेश पाइन्छ। उदास व्यक्तिलाई सत्कर्ममा लगाउने प्रेरणा दिने ग्रन्थ हो। बौद्ध ग्रन्थमा आग्रह र भ्रमको त्याग, दुःख निवृत्ति एवं परमशान्तिको उपदेश दिएको हुन्छ। तीर्थ दुःख भावसागरबाट पार तरिन्छ। माता पिता एवं गुरुको सेवा, सत्सङ्ग, धर्मको अनुष्ठान नै समस्त कर्म तीर्थ हो। खोज तलास गर्नु, बुद्ध जस्ता महापुरुषको वाणीलाई सम्झनु, असल कार्य गर्ने व्यक्तिलाई नै विघ्न बाधा आउन सक्छ। तपाईँ सङ्घर्ष गर्दै जानुहोस्, अघि बढ्नुहोस्, जित सुनिश्चित छ। अहङ्कार व्यक्तिलाई अहङ्कारले विवेकलाई खोल लगाइदिएको हुन्छ। त्यस्ता व्यक्तिले कुनै प्रगति गर्न पनि सक्दैनन्। जुन व्यक्ति दुःख र सुखबाट विचलित हुँदैनन् र दुवै अवस्थामा समान रहन्छन्, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। जो सम्पूर्ण शरीरहरूमा व्याप्त छ त्यसैलाई हामीले बिना अविनाशकारी सम्झनु पर्दछ। त्यो आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैनन्। सूर्यको प्रकाशले सारा ब्रह्माण्डको रक्षा गरेको छ र त्यसै गरी आत्माको प्रकाशले पनि भौतिक शरीरले बचाइराखेको हुन्छ। प्रभु बिना विश्वास हुँदैन, विश्वास बिना प्रीति हुँदैन, प्रीति बिना भक्ति पनि हुँदैन। शरीरमा 6 प्रकारको परिवर्तन भइरहन्छन्। सर्वप्रथम आमाको गर्भबाट जन्मिन्छ, केही समय शिशु अवस्थामा रहन्छ अनि बदलन्छ र ठुलो हुन्छ अनि केही प्रभाव देखाउन थाल्दछ, फेरि बिस्तारै क्षीण हुँदै जान्छ र अन्त्यमा नष्ट पनि भएर जाने हो। आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ र अव्यय छ भन्ने जान्दछ। त्यसैले कसरी कसलाई मार्ला र वा मार्न लगाउला। मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछन्, त्यसै गरी आत्माले पनि काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्दछ। आफ्नो जीवनका क्रियाकलाप अनुसार मानिसले जन्म ग्रहण गर्नुपर्दछ र एउटा जीवनको कर्म अवधि पुरा भएपछि उसले फेरि अर्को जन्म लिनको लागि मर्नुपर्दछ। यदि कुनै किसिमले कुनै व्यक्तिले आत्मा र परमात्मा सम्बन्धी विषय वस्तुलाई बुझ्न सक्यो भने उसको जीवन सफल भयो भन्ने ठान्नु पर्दछ। जसले क्षति वा छेदबाट मानिसलाई बचाउँछ त्यसलाई क्षत्रिय भनिन्छ। छेदको अर्थ चोट अथवा क्षति हो। भक्ति प्रयासमा कुनै हानि छ न कुनै विघ्न नै। यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त भयानक किसिमको भयबाट मुक्त गराइदिन्छ। जो व्यक्ति सद्मार्गमा लागेका छन्, जो आफ्ना लक्ष्यमा दृढ छन्, तिनको उद्देश्य एउटै हुन्छ। तर जो दृढ प्रतिज्ञा छैनन् तिनीहरूको बुद्धि भने अनेक शाखाहरूमा विभाजित हुन्छ। कुनै कृष्ण भावना भावित मनुष्य आफ्नो परिवार, समाज, मानवता अर्थात् प्रत्येक प्राणीको स्वत हितकारी सेवक बन्न पर्दछ। गुरु प्रसन्न हुनु भनेको भगवान पनि प्रसन्न हुनु हो। जो मानिस मानसिक रूपले दृढ हुँदैनन् त्यही मानिस विभिन्न किसिमका सकाम कर्मतिर आकर्षित हुन्छन्। गुरुलाई प्रसन्न नबनाई कृष्ण भावनाको स्तरसम्म पुग्न सकिन्न। समाधिको अर्थ स्थिर चित्त हो। वैदिक धर्म कोष निरक्त अर्थात् जब मन आत्मालाई बुझ्नको लागि स्थिर हुन्छ त्यही अवस्थालाई समाधि भनिन्छ। मानिसले जाडो, गर्मी, सुख दुःखलाई सहन गर्न सक्नुपर्दछ। हामीले आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने कुरा हाम्रो अधिकार छैन। हामीले कर्मको फल पनि कहिले नसोचौँ र कर्तव्य गर्नबाट पनि विमुख कहिले नहौँ। सफलता वा असफलता सम्पूर्ण आसक्तिलाई त्याग गरेर समभावमा रहेर आफ्नो कर्तव्य गरौँ। यो समभावलाई नै योग भनिन्छ। भौतिक जगतमा सधैँ केही न केही उथलपुथल भइ नै रहन्छ, त्यो शुभ होस् या अशुभ होस्। भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा पाई घृणा गर्ने गर्दैनन्, त्यो नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति मानिन्छ। शास्त्रहरूमा यस्ता धेरै निदर्शनहरू छन्, जसमध्ये केही नगर भन्ने र निषेधमूलक र केही गर भन्ने विधिमूलक छन्। क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ। मोहबाट स्मरण शक्ति र भ्रमित हुन्छ। स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। तब बुद्धि हराउँछ र तब यो संसार रूपी कुवामा फस्दछ। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग जोडिएको छैन त्यो व्यक्तिको न बुद्धि दिव्य हुन्छ न मनै स्थिर हुन्छ। जो अवस्थित मन भएका व्यक्तिले शान्ति प्राप्त गर्न सम्भव छैन र शान्ति बिना सुख कसरी पाउन सकिन्छ? कर्म भनेको जीवनमा कर्मको फल अनुसार सुख दुःखका लागि भागी हुनु पुग्छौँ, त्यसैलाई कर्म भन्छौँ। शास्त्र अनुसार अन्त्य समयमा जीवनले जे जस्तो भावको स्मरण गर्दै शरीर त्याग्छ, ठिक त्यसै अनुसार अर्को युगमा प्राप्त गर्दछ। भगवान कृष्णले अर्जुनले आफ्नो कर्म पेसा नै परित्याग गर्नु पर्दैन, केवल हृदयमा मेरो नाम जप गर, त्यो नै काफी हुन्छ भनेर सम्झाउनु भएको छ। सामान्यतः गङ्गाजलको जलपान गर्ने व्यक्ति मुक्त हुन्छ भने भागवत गीता रूपी अमृत जलपान गर्ने व्यक्तिको मुक्ति नहुने कुरै भएन। आफ्नो कर्ममा अघि बढौँ, भगवानको चिन्तन गर्नुपर्दछ। भागवत गीता भगवानको मुखारविन्दबाट निस्किएको दिव्य वाणी हो। गीतामा भगवान श्रीकृष्णले यसलाई दुध दिने गाई र काम गर्नुभएको छ भने अर्जुन बाछो जस्तो बनेर दुध पगारिरहेका छन्। अनि गीता रूपी यस अमृतमय दुधपान गर्ने विद्वान र हामी भक्तहरू हौँ। आफू जस्तै सम्झेर कसैलाई दुःख कष्ट पीडा नदिउँ। मानिस स्वार्थी मनोवृत्तिद्वारा प्रेरित भएर मानिस आफ्ना परिवार आफन्तलाई मार्ने जस्ता पाप कर्म गर्न तत्पर रहन्छन्। आर्थिक विकास गरेर मातृ जन्म, मृत्यु, वृद्ध अवस्था र रोगलाई रोक्न सकिँदैन। कुनै व्यक्ति निम्न परिवारमा जन्मिएको छ भने तर वैष्णव र कृष्ण भावित छ भने तिनीहरूलाई महापुरुष भनिन्छ। हामीले जीवनयापन, परिवार सुख आनन्दको निम्ति असल कर्म त गर्नु पर्दछ। सबै प्राणीहरू अन्न जलमा आश्रित भएका हुन्छन्। अन्न वर्षाबाट पैदा हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। अज्ञानतावश गरिएका क्रियाकलापहरू अधम कोटिका हुन्छन्, तर पनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित गराउनु हुँदैन। यतिन्जेल तपाईहरूले मेरो यस च्यानल मार्फत श्रीमद् भागवत गीताका अनमोल दिव्यवाणीहरू सुनेर आनन्दित हुनुभयो। के कस्तो लाग्दछ तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला र सेयर पनि गर्न नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यस्तै यस्तै मन छुने भनाइहरू लिएर तपाईँहरू सामु आउने नै छु। तपाईँको दिन शुभ रहोस्।